केन्द्रीय सर्वोच्च सभाका सदस्य रिन्चेन दोर्जे तामाङजीलाई म अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उद्घोषक मित्र, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काठमाडौँको आयोजनामा सम्पन्न हुन गइरहेको एक दिने मूलवासी मङ्गोल प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसनका वरिष्ठ केन्द्रीय सदस्य आदरणीय दाई थुप्तेन लामाज्यू, ड्यासमा आसीन सङ्गठनका केन्द्रीय सभाका पदाधिकारी साथीहरू, त्यसै गरी सङ्गठनको जिल्ला सभा काठमाडौँको आयोजनामा सम्पन्न हुन गइरहेको यो एक दिने मूलवासी मङ्गोल प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण चिर अपरिचित मङ्गोल प्रेमी महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। मुलुकको राजनैतिक इतिहासमा वर्तमान परिप्रेक्ष्यको राजनीतिको बीचबाट मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङले आफ्नो एउटा जीवन समर्पण गर्दै यो देशको हामी समस्त 80% अहिन्दू मूलवासी मङ्गोलहरूको वर्तमान र भविष्यको निमित्त जसरी विगतले वर्तमान र वर्तमानले भविष्यलाई डोहोऱ्याइरहेको हुन्छ, विगतमा हाम्रो समुदायमाथि भएको कुटिल षड्यन्त्रले वर्तमान हाम्रो बिग्रिएको छ। वर्तमानको हाम्रो यो सङ्घर्षले आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण हुन सक्नेछ भन्ने एउटा अभिलाषासहित हामी मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको जीवन समर्पणबाट स्थापित भएको मङ्गोल राष्ट्रवादको दर्शनसहित हामी नेपालको सुदूर पूर्वको विभिन्न भूभाग हुँदै नेपालको सुदूरपश्चिमको मङ्गोल समुदायको गाउँ बस्ती र दैलोहरूमा गोपाल गुरुङको दर्शन र सिद्धान्तहरू बाँडिरहेका छौँ। यो दर्शन र सिद्धान्तहरू मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता किन यो देशको निमित्त? 2007 सालको क्रान्ति पछाडि यो देशमा उठेको कङ्ग्रेस, त्योभन्दा पछाडिको 2036 साल 46 47 सालको क्रान्ति गर्दै उठेको नेकपा एमाले, 2052 सालबाट घोषणा भएको जनयुद्धबाट उठेको कम्युनिस्ट माओवादीहरू, 2064 सालबाट अप्रत्याशित ढङ्गबाट जनतालाई आश अथवा त्रास जे देखाएर भए पनि जितेका माओवादी, 2070 सालमा जनताहरूको मन मस्तिष्कबाट गिरेर कम्युनिस्टले अब यो देश यो बनाउन सक्दैन, त्यसकारणले अब फेरि कङ्ग्रेस हेर्नुपर्छ भनेर 70 सालमा हेरिएको कङ्ग्रेस फेरि 2074 सालमा आउँदाखेरि कङ्ग्रेस पनि अब काम छैन, यो बुढो भएर सक्यो, अब फेरि तङ्ग्रिने युवा भनेको कम्युनिस्ट नै हो, अब जोडिँदै गरेको वाम गठबन्धनको नाममा कम्युनिस्टलाई हेर्नुपर्छ भनेर 74 सालको चुनाव भर्खरै सम्पन्न गरेर हामी अगाडि बढिरहँदाखेरि 2075 सालको हामी उत्तरार्धमा आइपुगिसकेका छौँ। यो मुलुकको 2007 सालदेखि पछाडि घटेका राजनीतिक घटनाक्रमहरूले यो मुलुकलाई अगाडि बढाइरहेको छ अथवा पछाडि धकेलिरहेको छ भन्ने कुरा अब तपाईँ हामीले बुझ्न जरुरी छ। यो व्यवस्थाको भुमरीबाट जसरी तपाईँलाई तपाईँको घरमा भाडामा बस्न आउने व्यक्तिले तपाईँको घरको क्षयीकरण गरेको अथवा तपाईँको घर बिगार्दै गरेको देख्यो भने तपाईँको मन जसरी रुन्छ, तपाईँको मुटुमा जसरी चस्का हान्छ, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई पनि यो मुलुक भनेको उहाँको आफ्नो भूमि भएको कारणले गर्दा यो मुलुकको भविष्य अन्धकारमय स्थितितिर धकेलिरहेको देखे पछाडि गोपाल गुरुङको आँखाबाट आँसु बगेकै हो। त्यस कारणले गर्दा यो दर्शन र सिद्धान्त जन्माउन बाध्य हुनुपर्ने एउटा स्थिति भएको हो। गोपाल गुरुङ बाहुन छेत्रीलाई विरोध गर्नको निमित्त अहिले भनिने गरेको बाहुन छेत्रीले एउटा नारा दिन्छ हामीलाई, पूर्वको राई लिम्बू भनेको ख्यारखानमा 4 इन्च, पश्चिमको गुरुङ मगर भनेको गुरुङ भनेको भेडा हो, मगर भनेको लेडा हो, काठमाडौँको नेवारहरू भनेको ज्यापु हो, फर्पने हो।
त्यसै गरी उपत्यका आसपास बस्ने तामाङहरू भोटे हो भनेर जुन किसिमले उफ्राइदिएको हुन्छ, जुन किसिमले हाम्रो मस्तिष्कमा एउटा आक्रोश हालिदिएको हुन्छ, त्यो आक्रोशको बीचबाट गोपाल गुरुङले यो दर्शन र सिद्धान्त जन्माएको होइन। गोपाल गुरुङको जीवनमा एउटा यस्तो अप्रत्याशित घटना घटेको छ, जुन घटना उहाँको निमित्त 17 वर्षको उमेरसम्म उहाँले कहिले पनि नभेट्नु भएको घटना उहाँले बेहोर्नु परेको छ। जसरी हामीले खाना खाने बेलामा चामल सँगसँगै ढुङ्गा आएर मिसिए पछाडि त्यो ढुङ्गा चपाउँदा हामीलाई जति पीडा हुन्छ, गोपाल गुरुङको पनि गाँसमा त्यस्तै एउटा ढुङ्गा परेको थियो। त्यो ढुङ्गाकै कारणले गर्दा गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन जन्माउनु पर्यो, दर्शन जन्माउनु पर्यो, सिद्धान्त जन्माउनु पर्यो, त्यो कठोर सङ्घर्ष गर्नु पर्यो, आफ्नो जीवन समर्पण गर्नु पर्यो। यो किन? हामीले यो बाध्यात्मक परिस्थिति बुझ्न जरुरी छ। यदि गोपाल गुरुङलाई हामीले सही समयमा चिन्न सकेका थियौँ भने आज गोपाल गुरुङ अथवा हामी आँखा चिम्छौँ र नाक थेप्छौँ उनीहरू मात्रै होइन, यो मुलुकको भविष्य कहाँ पुगिसक्यो भन्ने कुरा हामीले अहिले आकलन गर्न सक्दैनौँ। गोपाल गुरुङको विषयमा लेखिएको किताबहरू अमेरिका निवासी सुजन आई हेगलले लेखेको the rise of ethnic politics in Nepal भन्ने एउटा किताब, त्यसै गरी क्रिएटिङ अ न्यू नेपाल, नयाँ नेपालको सृजना भन्ने एउटा किताब। त्यो क्रिएटिङ अ न्यू नेपाल भन्ने किताब नेपालमा पाइँदैन, त्यो ब्यान्ड छ, अमेरिकामा मात्रै पाइन्छ। अमेरिकामा त्यसको सेकेन्ड ह्यान्ड प्राइस भनेको अहिले $188 हो, भनेको नेपाली रुपियाँ करिब करिब 18-20 हजार त्यो किताबको रुपियाँ पर्छ। गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको विषय मात्र लेखिएको छ। माओवादीहरूले 62-63 को जनआन्दोलन सम्पन्न गरेर आइसके पछाडि नयाँ नेपालको नारा दियो, नेपालमा नयाँ नेपाल बनाउने, जातीय पहिचान सहितको सङ्घीयता दिने दुनियाँ कुरा गर्यो। हामी पनि सोझो इमान्दार मङ्गोलहरू बनाउँछौँ कि क्या हो बाहुनले देश भनेर मक्ख पर्यो। नयाँ नेपाल बन्ने लेखिएको छ। नयाँ नेपाल बन्नको निमित्त त्यहाँको इथनिक पोलिटिक्स गर्ने व्यक्तिहरू अथवा त्यो देशको मूलवासीहरूले राजनीति नगरेसम्म त्यो देश कहिले पनि नयाँ नेपाल बन्न सक्दैन भनेर प्रश्न लेखेको छ। सुजन आई हेगलले त्यो मात्रै होइन, नेपालको निमित्त इथनिक्स ग्रुपहरूले मागेको अथवा उनीहरूले डिमान्ड गरेको कुरा पुरा नगरौन्जेलसम्म नेपाल कहिले पनि नयाँ बन्न सक्दैन भनेर प्रश्नसँग लेखिएको छ। त्यति मात्रै होइन, त्यहाँनिर एक ठाउँमा के पनि लेखिएको छ भने नेपालको त्यो क्रिटिकल सिचुएसनको विषयमा अन्तर्राष्ट्रिय जगत हामी सबै त्यो विषयमा जानकार छौँ र हामी यो विषयमा संवेदनशील पनि छौँ भनेर त्यो किताबमा लेखिएको छ। भने गोपाल गुरुङ कहाँ हुनुहुन्छ, गोपाल गुरुङको परिस्थिति के हो, यो हामीले बुझ्ने कि नबुझ्ने? यो बुझ्दाखेरि हाम्रो मात्रै होइन, हाम्रा आउने भावी सन्तान र सन्ततिहरू चाहिँ यो मुलुकको भविष्य कता गइरहेको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ भन्दै म भूमिका नबाँधिकन अगाडि बढ्न चाहन्छु। गोपाल गुरुङ पछिल्लो समयमा बाहुन छेत्रीहरूले षड्यन्त्र गरेर नारा के लगाइदियो भने पश्चिममा गयो भने गोपाल गुरुङ भनेको दार्जिलिङै हो, भारतीय हो भनेर भनिदिन्छ। पूर्वमा गयो भने गोपाल गुरुङ भनेको पश्चिमाहरूले चलाएको, यो पश्चिमतिरको मान्छे होइन, हाम्रो होइन, यो न आमापट्टिको न बुवापट्टिको, साइनो सम्बन्ध केही पनि छैन, किन सुन्नु पर्यो, किन बुझ्नु पर्यो? अर्काको गाउँको देउता भन्दा आफ्नै गाउँको भूत चाहिँ प्यारो भनेर बाहुनले यस्तो भावनात्मक बाण हालिदिन्छ हाम्रो मस्तिष्कमा। हामीलाई थाहा छैन होला त भन्छौँ, आफ्नो गाउँको भूत बाहुन छेत्रीले प्यारो मान्न थाल्छौँ। हामी मङ्गोलहरू भनेको यस्तो छौँ, कान छ सुन्दैन, आँखा छ देख्दैन, नाक छ सुन्दैन, मुख छ जिब्रो छ स्वाद लिन सक्दैन, मन छ मुटु छ तर हाम्रो कहिले पनि दुख्दैन। हामी मङ्गोलहरू भनेको यस्तो हौँ, हामी आफ्नो घर जलाएर शत्रुको छोराछोरीलाई न्यानो दिने मङ्गोलहरू हौँ। हामी यति इमान्दार, यति सोझो, हामीलाई हाम्रो निमित्त कहिले सोच्ने भ्याएनौँ। अनि बाहुनले भन्दै पछाडि गोपाल गुरुङ दार्जिलिङ अरे भन्दै पछाडि ए हो त त्यो त दार्जिलिङतिरको किन कुरा गर्ने, त्यो विदेशीको कुरा सुनेर हुन्छ भनेर हामी कुरा नसुन्नेपट्टि लाग्यौँ। गोपाल गुरुङको वास्तविक उहाँको पुर्ख्यौली पृष्ठभूमि के थियो हामीले खोतल्न कहिले पनि चाहेनौँ। अहिले नेपालको हकमा गोपाल गुरुङ त दार्जिलिङको कुरा ल्यायो, गोपाल गुरुङको पुर्ख्यौली थलो त यही भूमि हो नि। गोपाल गुरुङको के कुरा, अहिले यो देशको शासन सत्तामा बसेर मुलुक हाँक्ने बाहुन छेत्री त भारतको पनि होइन उनीहरू त। त्यसो भने हामीलाई विदेशी देख्नेहरू उनीहरू त भारतबाट आएको, भारतको कोही पनि होइन उनीहरू, भारत पनि अन्त कतैबाट आएको। नेपाल बनाउँछु भन्ने खोक्रो राष्ट्रवादको नाराले नेपाल खत्तम पारेर लगिसक्यो। हामी अझै पनि सपनामा कपोल कल्पित सपनाहरू बुन्दै बस्छौँ। कहिले केपी ओली आएर बनाउला कि, प्रचण्ड आएर बनाउला कि, शेरबहादुरले बनाउँछ कि, सोच्छौँ सोच्छौँ कहिले पनि बन्दैन। यो देशभित्र राष्ट्रवादी नारा लाग्नुपर्छ। राष्ट्रवादी गुरुमन्त्र जसले पढ्छ त्यसले मात्रै मुलुक बनाउन सक्छ।
नाम कर्णवीर कर्णवीर शम्भु लामा
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, झलनाथ खनाल यिनीहरू भनेको जम्बुद्वीपे भारत खण्डे भारत खण्डे नेपाल देशे भन्ने गुरु मन्त्रबाट अनुसरित भएका व्यक्तिहरू, यिनीहरूबाट मुलुक बन्दैन।
स्याङ्बु शम्भु लामा कर्ण होइन कर्णवीर।
अथवा जम्बुद्वीपभित्र भारत पर्छ र भारत खण्डभित्र नेपाल पर्छ भन्ने बाहुन छेत्रीले नेपालको विकास र निकास दिन सक्छ भन्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ। मैले सधैँ भन्दै आइरहेको छु, मुलुक र समाजको परिवर्तन गर्नको निमित्त सुकरातले जस्तो हाँसी हाँसी विष पिउन सक्ने साहस राख्नुपर्छ। बुद्धले जस्तो आलिसन दरबार त्याग गरेर जंगल रोज्न सक्ने सामर्थ्य विकास हुनुपर्छ र समाज र देश परिवर्तन गर्नको निमित्त गोपाल गुरुङले जस्तो जीवन समर्पण गर्न सक्ने व्यक्तित्वले मात्रै मुलुकको भविष्य परिवर्तन हुन सक्छ। हामी त्यस्तै व्यक्तित्वको दर्शन र सिद्धान्तभित्र हिँडिरहेका छौँ। गोपाल गुरुङको पुर्ख्यौली थलो, गोपाल गुरुङको बाजे लामा भित्र गुरुङभित्रको पनि लामा गुरुङ हुनुहुन्थ्यो, भनेको गुरुङभित्र पनि लामा पढेको गुरुङ गोपाल गुरुङको बाजे हुनुहुन्थ्यो। त्यो समयमा नेपालको पूर्वी भूभाग इलामतिर पाँचथरतिर गुरुङहरू मर्ने बेलामा काजक्रिया गर्नु पर्यो। गुरुङहरू मर्यो, मरेपछि त्यहाँ काजक्रिया गर्नु पर्यो। बाहुन ल्याएर काजक्रिया गर्ने कुरा भएन। गुरुङ समुदायकै लामा ल्याउनु पर्यो। पूर्वमा गुरुङ समुदायको लामा पढेको कोही पनि थिएन। त्यो नभइसके पछाडि गोपाल गुरुङको बाजेको पुर्ख्यौली थलो भनेको नेपालको पश्चिम भेगको लमजुङ जिल्ला हो। सत्यलाई अहिले स्टप गर्नुहोस्, त्यो स्टप गर्नुहोस्। म तपाईँले डान्स गरे हो के गरे हो, मैले नाचिराख्नु भएको छ जस्तो लाग्छ, कहिले यता कहिले उता गरिराख्नु भएको छ, फेरि म पनि नाच्न थालेँ।
हजुर।
पछि गरौँ। गोपाल गुरुङको बाजे पश्चिम नेपाल लमजुङ जिल्लाको हुनुहुन्थ्यो। त्यति बेला इलामतिर पाँचथरतिर गुरुङ समुदायभित्र मर्दा पर्दा काजक्रिया गर्ने लामा पढेको गुरुङ नपाए पछाडि गोपाल गुरुङको बाजे चाहिँ लामा पढेको गुरुङ भएको कारणले गर्दाखेरि काजक्रिया गराउनको निमित्त भनेर गोपाल गुरुङको बाजेलाई चाहिँ त्यहाँबाट पश्चिम नेपालको लमजुङ जिल्लाबाट चाहिँ कहाँ लगियो त? नेपालको सुदूर पूर्वको कहाँ लगियो? इलामतिर अथवा पाँचथरतिर लगियो। त्यहाँ लगेर काजक्रिया चलाइयो। तर काजक्रिया चलाइसके पछाडि त्यहाँबाट उहाँहरू फिर्ता हुनु भएन। उदाहरणको निमित्त तपाईँको घरमा आजको दिन बेलुका नुन चामल मसला केही सकियो भने आजको बेलुकाको मात्रै छाक टार्नु छ, भोलि तपाईँले बजारबाट किनेर ल्याउनुहुन्छ। आजको मात्रै छाक टार्नु पर्यो भने तपाईँले छिमेकीको घरमा गएर के गर्ने गर्नुहुन्छ? छिमेकीको घरमा गएर के गर्ने गर्नुहुन्छ? पैँचो माग्ने गर्नुहुन्छ। गोपाल गुरुङको बाजेलाई पनि काजक्रिया गराउनको निमित्त पश्चिमबाट लगेको कारणले गर्दाखेरि त्यो पैँचो लगेकै सोसमान भइसके पछाडि उहाँलाई चाहिँ पैँचो भन्न थाल्यो। पैँचो लामा गुरुङ भन्दा भन्दै पैँचो चाहिँ अपभ्रंश भएर पछि के भयो? पैँचो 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 भन्दै जाँदा के भयो? पैँजो भयो। त्यस पछाडि गोपाल गुरुङको बाजेहरू पैँजो लामा गुरुङ हुन पुग्नुभयो। गोपाल गुरुङको जन्म अथवा गोपाल गुरुङको बुवाको जन्म पूर्वको पाँचथरको रानीटारतिर गोपाल गुरुङको बुवाको जन्म भइसके पछाडि हामी व्यवस्थाभित्र मुछिएका थियौँ, रुमलिएका थियौँ। त्यस पछाडि गोपाल गुरुङको बुवा भारतीय सैनिकमा कार्यरत रहँदाखेरि अथवा इन्डियन आर्मी हुँदाखेरि उहाँले आफ्नो सपरिवार भारतको दार्जिलिङ जिल्लामा लगेर राखिसक्नु भए पछाडि गोपाल गुरुङको जन्म सन् 1935 जुलाई 27 तारिकको दिनमा भारतको दार्जिलिङ जिल्लाको महानदी भन्ने ठाउँमा गोपाल गुरुङको जन्म त्यहाँ भयो। जन्म भइसके पछाडि जन्मेर हुर्किने क्रममा, पढ्ने क्रममा गोपाल गुरुङको सबै शिक्षाहरू दार्जिलिङ जिल्लाको पुष्परानी हाई स्कुलमा उहाँले म्याट्रिक लेभलसम्मको शिक्षा सकिसक्नु भए पछाडि 17 वर्षको उमेरमा गोपाल गुरुङले एउटा कुरा के कल्पना गर्नुभयो भने, म जुन ठाउँमा बसेर मैले अध्ययन गरेँ, जुन ठाउँमा बसेर म हुर्किएँ, यो भूमि मेरो होइन, मेरो पुर्ख्यौली थलो नेपाल हो, त्यस कारणले म नेपालतिर मेरो आफ्नो पुर्ख्यौली थलो खोज्नुपर्छ भन्दै गोपाल गुरुङ त्यहाँबाट 17 वर्षको उमेरमा पहिलोपटक गोपाल गुरुङ नेपालमा आउनुभयो। उहाँको पुर्ख्यौली थलोमा आएर नेपालको परिवेश हेर्दाखेरि भारतको दार्जिलिङको त्यो परिवेश र नेपालको परिवेश मिल्दैन थियो। भारतको दार्जिलिङ शिक्षाको चरणमा निकै अगाडि बढिसकेको थियो, तर नेपाल शिक्षाको दृष्टिकोणले 104 वर्षीय जाने राणा शासनले पनि थिचेको, विभिन्न कुराले थिचेको कारणले गर्दाखेरि शिक्षाको दृष्टिले नेपाल कमजोर रहेको देखे पछाडि गोपाल गुरुङले एउटा परिकल्पना गर्नुभयो। जति बेला अल्बर्ट आइन्स्टाइनले E = mc² को फर्मुला प्रयोग गरेर अणुबम बनाउने एउटा दूरदर्शी सल्लाह दिए बापत अमेरिकाले जापानको हिरोसिमा र नागासाकी ध्वस्त पारिदिएको थियो। यदि अल्बर्ट आइन्स्टाइनले त्यो सूत्र पत्ता लगाएको थिएन भने सायद जापानको हिरोसिमा र नागासाकी ध्वस्त हुँदैन थियो। जति बेला त्यो दुईटा सहर ध्वस्त भयो, त्यो भइसके पछाडि अल्बर्ट आइन्स्टाइनले त्यति नै बेला छातीमा हात राखेर उसले भनेको थियो, यति बेला म बुद्धलाई सम्झिरहेको छु, संसार अब बन्दुकको क्रान्तिले अगाडि बढ्न सक्दैन, बन्दुकको क्रान्तिले अगाडि बढाउन मिल्दैन भनेर त्यति नै बेला फेरि के गर्यो त भन्दा E = BI² को फर्मुला जन्माएर संसारलाई चाहिँ अब आर्थिक क्रान्तितिर लग्नुपर्छ भनेर उसले एउटा नयाँ दर्शन जन्माइदिएको थियो। त्यस्तै गोपाल गुरुङले पनि एउटा कुरा के देख्नु भएको थियो भने अबको संसार परिवर्तन भनेको बन्दुकको नालबाट निस्केको गोलीले संसार परिवर्तन सम्भव छैन। अबको संसार भनेको कलमको निबबाट निस्केको शब्द र विचारहरूले मात्रै समाज र देश परिवर्तन हुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले जानेको शिक्षा मैले मेरो भूमिमा प्रदान गर्नुपर्छ भन्ने ध्येयले गोपाल गुरुङले नेपाल आइसक्नु भए पछाडि उहाँले इलाम जिल्लाको कोलबुङ भन्ने ठाउँमा बाख्राको टाट्नोमाथि उहाँले स्कुल सञ्चालनमा ल्याउनु भयो। मैले जानेको शिक्षाहरू मैले मेरो देशको निमित्त दिनै पर्छ भन्ने कुरा बुझेर शिक्षा प्रदान गर्न थाल्नुभयो। त्यो शिक्षा दिने बेलामा के गुरुङ, के मगर, के तामाङ, के राई, के लिम्बू, के शेर्पा, के नेवार, के कामी, के दमाई, के च्यामे, के पोडे, के बाहुन, के छेत्री, सबैलाई कसैलाई पनि उहाँले विभेद नगरिकन सबैलाई समान ढङ्गबाट उहाँले शिक्षा प्रदान गर्दै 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 जानुभयो। शिक्षा दिँदै जाने क्रममा एक दिन उहाँको जीवनमा एउटा यस्तो घटना घट्यो। त्यो इलामको कोलबुङमा बाख्राको टाट्नोमाथि स्कुल सञ्चालनमा ल्याएर पढाउँदै गर्ने क्रममा उहाँले नै पढाएको एकजना आचार्य बाहुनको छोरा आचार्य विद्यार्थीको बिहे भयो। त्यो बिहे हुँदा गोपाल गुरुङलाई शिक्षकको नाताले बाहुनको छोराले बिहेमा बिहे भोज खानको निमित्त निम्त्यायो आचार्य बाहुनको छोराले। गोपाल गुरुङ बिहे भोज खानको निमित्त त्यो कोलबुङमा बाख्राको टाटोमा सुरु गरेको स्कुलमा पढाउने अधिकारी बाहुन सँगसँगै गोपाल गुरुङ पनि आफैले पढाएको विद्यार्थी बाहुनको घरमा बिहे भोज खानको निमित्त गोपाल गुरुङले पुग्नुभयो। घटना त्यति नै बेला घट्छ। जहिले पनि मान्छेको जीवनको लक्ष्यहरू त्यतिकै बदलिँदैन। उसको जीवनमा एउटा यस्तो घटना घटेको हुन्छ, त्यो घटना घटिसके पछाडि मात्रै उसको आफ्नो जीवनको एउटा लक्ष्य छ भने त्यसलाई बदलेर अर्को लक्ष्य उसले बनाउन थाल्छ, अर्को लक्ष्यको रेखाहरू कोर्न थाल्छ र त्यो लक्ष्य प्राप्त गर्नको निमित्त उसले आफ्नो जीवन समर्पण गर्नपट्टि लाग्न थाल्छ। त्यस्तै घटना गोपाल गुरुङमाथि पनि भयो। त्यो के भयो त भन्दा त्यो आचार्य विद्यार्थी जसलाई गोपाल गुरुङले पढाउनु भएको थियो, त्यहाँ बिहे भोज खान बस्ने बेलामा आफूसँगै पढाउने र सँगै बिहे भोज खान गएको अधिकारी बाहुनले गोपाल गुरुङलाई त्यति नै बेला भन्यो, गुरुङज्यू, गुरुङ भनेको त हाम्रो संस्कार संस्कृति अनुसार भोटे हो, मतवाली हो, तपाईँले छोएको खानेकुरा अथवा तपाईँ र म सँगै बसेर भोज खान हुँदैन। हामी भनेको जन्मदै ब्रह्माको मुखबाट जन्मेको बाहुनहरू, त्यस कारणले गर्दाखेरि तपाईँ र म सँगै बसेर खाना खान हुँदैन, तपाईँ छुट्टै बसेर खानुहोस्, म छुट्टै बसेर खान्छु भनेर गोपाल गुरुङमाथि त्यो शब्द त्यो बाहुनले प्रहार गर्यो। गोपाल गुरुङको मस्तिष्क एउटा खालको कम्पनले हान्न थालिसकेको थियो। जिन्दगीमा जन्मेर त्यो उमेरसम्म गोपाल गुरुङले कहिल्यै नभेटेको विभेद पहिलो पटक त्यहाँनिर भेट्नुभयो। पढाइ लेखाइको हिसाबले हेर्ने हो भने त्यो अधिकारी बाहुनभन्दा गोपाल गुरुङ धेरै बुढा बौद्धिक व्यक्ति हुनुहुन्थ्यो, तर पनि फेरि विभेद गर्छ। म अर्काको भूमिमा छौँ भन्नु भने दार्जिलिङ पो अर्काको भूमि त, नेपाल त आफ्नो पुर्ख्यौली भूमि, दार्जिलिङमा बरु कसैले अहिलेसम्म त्यस्तो गरेका थिएन, अर्काको भूमिमा आफ्नै भूमिमा किन यसो गर्यो बाहुन? त्यहाँबाट गोपाल गुरुङले भोज सोच छोडेर उहाँ रन्केर त्यहाँबाट फर्किनुहुन्छ। के चाहिँ हो यस्तो, किन यस्तो गर्यो मान्छेले आज मलाई?
फर्किनुहुन्छ। त्यो उहाँको जीवनमा घटेको पहिलो घटना। त्यस पछाडि गोपाल गुरुङ इलामको कोलबुङबाट उहाँ झापाको वृत्त हाई स्कुलमा फेरि अध्यापनकै सिलसिलामा आइपुग्नुहुन्छ। त्यहाँबाट झापाको गौरीगञ्ज हाई स्कुलमा पनि सहप्राध्यापकको रूपमा समेत उहाँ कार्यरत रहनुभएको थियो। त्यो झापाको गौरीगञ्ज हाई स्कुलमा सहप्राध्यापकको रूपमा कार्यरत रहँदै गर्ने क्रममा फेरि त्यहाँ पनि एउटा घटना घट्यो। त्यो घटना के घट्यो त भन्दा त्यो हाई स्कुलमा पढाउँदै गर्ने क्रममा गोपाल गुरुङले एउटा तथ्य के पत्ता लगाउनु भयो भने त्यहाँको एउटा स्थानीय जङ्गलबाट जङ्गलको रुखहरू चाहिँ मन्दिरको नाममा मन्दिरको पण्डित एकजना बाहुनले रुखहरू काट्दै त्यो रुख चाहिँ भारतमा लगेर बेचेर पैसा कुम्लाइरहेको कुरा गोपाल गुरुङले पत्ता लगाउनु भयो। दुख्दैन? तपाईँको बारीमा रोपेको रुख अर्का कसैले काट्दै भने तपाईँले सहन सक्नुहुन्छ? सक्नुहुन्छ? सक्दैन। गोपाल गुरुङको निमित्त अथवा तपाईँ हाम्रो निमित्त नेपाल त्यस्तै हो। हाम्रो भूमिको वन जङ्गल मन्दिरको नाममा फलानी गर्दै रुख काटेर भारतमा लगेर बेचेर पैसा कुम्लाइरहेको कुरा गोपाल गुरुङले पत्ता लगाइसक्नु भए पछाडि त्यति नै बेला गोपाल गुरुङले झापाको वन कार्यालयमा उजुरी हालिदिनुहुन्छ। त्यहाँनिर चाहिँ मन्दिरको एउटा पण्डित बाहुनले मन्दिरको नाममा रुख काटेर भारतमा लगेर बेचेर त्यो व्यक्ति धनी हुने काम गरिरहेको छ, त्यस कारणले यथाशीघ्र त्यो पण्डितलाई कारवाही होस् भनेर गोपाल गुरुङले उजुरी हाल्नुहुन्छ। सोझो हिसाबबाट हेर्दा अब कारवाही कसलाई हुन्छ? कसलाई हुन्छ कारवाही? पण्डित बाहुनलाई कारवाही हुनुपर्ने हो नि त खासमा, होइन? तर भइदियो त्यहाँ के, पण्डित बाहुनलाई कारवाही हुनुको साटो उल्टो गोपाल गुरुङको सहप्राध्यापकको जागिरै चट बनाइदिन्छ।
के भयो यता फेरि?
गीत सङ्गीतै सुन्नुपर्छ। उल्टो मलाई कारवाही भएको छ, के चाहिँ रहेछ यो, मैले झापा र इलाम बसेर हुँदैन, अब मैले नेपाल भ्रमणमा ननिस्किकन हुँदैन भन्ने कुरा पत्ता लगाएर गोपाल गुरुङले त्यहाँबाट पश्चिम नेपालको भ्रमण तय गर्नुहुन्छ। पश्चिम निस्किँदा हुँदाखेरि उहाँ म्याग्दी जिल्लाको 4000 पर्वत राखु भन्ने ठाउँसम्म गोपाल गुरुङ पुग्नुहुन्छ र त्यहाँ पनि अध्यापनकै क्रममा एक दिन गोपाल गुरुङ दिउँसोको समयमा धारामा नुहाउने क्रममा, धारामा नुहाउँदै गर्ने क्रममा एकजना युवती पुरानो माटोको घैँटो बोकेर पानी थाप्न आइपुग्छिन्। त्यहाँनिर पानी थाप्न आएको देखेर गोपाल गुरुङले आफूले नुहाउँदै गरेको शरीरको कपडाहरू पानी झर्ने ठाउँमै छोडेर त्यो युवतीलाई पानी थापेर जानलाई छोडिदिनुहुन्छ गोपाल गुरुङ। तर त्यो युवतीले पानी थाप्नै मान्दैन। गोपाल गुरुङले फेरि अनुरोध गर्नुभयो, छोडिदिए त मैले धारा, थापेर जानुहोस् पानी। तर पनि त्यो युवतीले थाप्न मान्दैन। किन थाप्नुहुन्न भन्दा अन्तिममा त्यो युवतीले भनेको थियो, तपाईँको शरीरको कपडा पानी झर्ने ठाउँमा छ। कपडा कस्तो अचम्मको कुरा, तपाईँको शरीरको कपडामा मेरो शरीरको छाया पर्यो भने त्यो तपाईँको कपडा अपवित्र हुन्छ। यो कुरा हाम्रो गाउँको ठकुरी मुखियाले थाहा पायो भने हामीलाई बाँकी राख्दैन, त्यस कारणले म पानी थाप्दैन भनेर भन्यो। यसले के कुरा प्रमाणित गर्छ? त्यो हिन्दू समाजको दलित बनाएको त्यो युवती हिन्दूवाद व्यवस्थाले थिचेको रहेछ भन्ने कुरा गोपाल गुरुङले प्रष्ट रूपमा बुझ्नुहुन्छ। यो बुझेर त्यहाँबाट गोपाल गुरुङ फेरि झापाको गौरीगञ्ज फर्किनुहुन्छ र भन्नुहुन्छ, अब यो मुलुक राणाको समस्या नि होइन, कङ्ग्रेसको साम्यवादको नाराको समस्या नि होइन, यो देशको अथवा यो मुलुकको वास्तविक समस्या भनेको हिन्दूवाद व्यवस्थाको समस्या रहेछ। यो हिन्दूवाद व्यवस्थालाई चाहिँ निमिट्याउन पार्नुपर्छ भन्ने कुरा निर्क्यौल गरेर गोपाल गुरुङ झापाको गौरीगञ्ज फर्किँदाखेरि त्यति बेला राजतन्त्र थियो। राजतन्त्रात्मक मुलुकमा सबैभन्दा सर्वैसर्वा व्यक्ति भनेको को हुन्छ? राजा हुन्छ, सबैभन्दा माथि राजा हुन्छ। गोपाल गुरुङले अब यो मैले भारा भुरे मान्छेलाई भनेर हुँदैन, हिजो मैले झापामा एकजना पण्डितले रुख काटेको कुरा गर्दाखेरि त कारवाही गर्न सकेन, उल्टो बाहुनसँग मिल्यो, यो काम लाग्ने रहेन रहेछ, मैले तलतिरबाट भेटेर हुँदैन, अब मैले माथिल्लो स्टेपमै गएर भेटेर मैले मेरो कुरा प्रस्ट्याउनुपर्छ भन्ने कुरा पत्ता लगाएर गोपाल गुरुङले राजा महेन्द्रलाई सँग त्यो कुरा राख्ने चेष्टा गर्नुहुन्छ। त्यति नै बेला राजा महेन्द्रको झापामा उहाँको सवारी हुन्छ। त्यो सवारी हुने क्रममा गोपाल गुरुङले राजा महेन्द्रलाई पहिलो पटक झापामा भेटेर 2018 सालमा यो सबै कुराहरू बताउनुहुन्छ। महाराज, यो देशको समस्या अर्कै रहेछ, औषधि उपचार अर्कैतिर भइरहेको रहेछ, त्यस कारणले मुलुक नबनेको।
प्रेसरको बिरामीलाई सुगरको दबाई दिएर कहिले काम गर्छ? गर्दैन। सुगरको बिमारीलाई फेरि प्रेसरको दिएर नि काम गर्दैन, उल्टो त्यसले साइड इफेक्ट भएर मान्छे मर्न सक्छ, झन् झन् त्यो जीर्ण भएर जान्छ। नेपाल त्यस्तै भएको रहेछ महाराज। यो देशको वास्तविक समस्या भनेको तपाईँ भनेको जन्मदैखेरि राजकुमार भएर जन्मिनु भएको व्यक्ति हो। तपाईँ आफैले यो भूगोल सबै चारेर घुमेर जनताले राजा बनाएको होइन तपाईँलाई। तपाईँको बुवाले तपाईँलाई जेठो छोरा भएर जन्माउने बेलामा नै तपाईँको बुवाको राजकाजको अधिकार चाहिँ तपाईँको कानमा तपाईँले जन्मसिद्ध त्यो अधिकार प्राप्त गरेर आएको कारणले गर्दा तपाईँले यो भूगोल, यो मुलुक घुम्नु भएको छैन। यो मुलुकको वास्तविक समस्या भनेको अलि अर्कै रहेछ। त्यसकारण तपाईँलाई मैले एउटा दूरदर्शी सल्लाह दिँदैछु महाराज। संसारको इतिहासबाट, संसारभरको राजनीतिबाट राजतन्त्र उन्मूलन भएर गइसक्यो। नेपालबाट पनि एक दिन न एक दिन राजतन्त्र उन्मूलन हुन्छ नै हुन्छ। तपाईँले त्यो जतिसुकै गर्नुहोस्, राजतन्त्र टिक्न सम्भव छैन मुलुकमा। संसारको इतिहासमा अथवा संसारको राजनैतिक इतिहासमा राजाहरू जनताको आन्दोलनबाट फ्याँकिएको छ। तपाईँले एउटा यस्तो नमुना काम गर्नुहोस्, यस्तो अनौठो कार्य गर्नुहोस्, त्यो तपाईँले काम गर्न सक्नुभयो भने तपाईँको नाम स्वर्णिम अक्षरले इतिहासमा लेखिनेछ महाराज। तपाईँ राजा भएर नै यो देशलाई लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय संहिता घोषणा गरिदिनुहोस् र आजीवन तपाईँ राष्ट्रपति भएर बस्नुहोस्। तपाईँको मृत्यु पछाडि, तपाईँको शेष पछाडि जनताको छोरा अथवा जनताको छोरी राष्ट्रपति हुने एउटा अधिकार प्रत्यायोजन गरिदिनुहोस् महाराज। यदि तपाईँले त्यो कार्य गर्नुभयो भने तपाईँको नाम इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ महाराज भनेर गोपाल गुरुङले 2018 सालमा यो दूरदर्शी सल्लाह गोपाल गुरुङले राजा महेन्द्रलाई दिनुहुन्छ। तर बाहुन क्षेत्रीहरू पढे लेखेका, डक्टरेट पिएचडी गरेको मङ्गोलहरूको त कुरा सुन्न मान्दैन भने त्यो युगमा गोपाल गुरुङ भोटेको छोरा, आँखा चिम्सो नाक थेप्चो भएको मान्छे, हाइट हेर्ने भने त्यही 4-5 फिट भन्दा थिएन, यस्तो भोटेले भनेको कुरा मैले सुनेर हुन्छ भनेर गोपाल गुरुङको कुरालाई उल्टो लत्याएर 2019 सालमा राजा महेन्द्रले नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिदिन्छ। कता बज्यो आइफोन? हो, साइलेन्ट गरिदिनु हो भने धेरै राम्रो होला। धन्यवाद। सुन्दै हुनुहुन्छ तपाईँहरूले? हजुर सुनिराख्नु भएको छ? के पो भन्दै थिएँ मैले अघि? धेरै ध्यान दिएर सुन्नु भएको रहेछ, म एकदम आभारी भएँ। त गोपाल गुरुङले 2018 सालमा दिएको त्यो दूरदर्शी सल्लाह नटेरिकन राजा महेन्द्रले 2019 सालमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिदियो। त्योभन्दा पहिला कहिले पनि नेपाल हिन्दू राष्ट्र थिएन, बज्दैन थियो एफएम स्टेसनहरू। बिहान उज्यालो हुने बित्तिकै, उज्यालो पनि कता रेडियो, हाम्रो गाउँघरतिर पहिला पहिला रेडियो खोल्ने बेलामा आँखा खुलेकै हुँदैन थियो, हातले लगेर कताबाट चाहिँ रेडियोको कान बटाएर रेडियो खोल्यो, सुरुमा टुइँ चाहिँ शङ्का पुग्छ, त्यहाँबाट हरे राम र हरे कृष्ण एक घन्टासम्म सुने पछाडि मस्तिष्कले कामै गर्न सक्दैन, दिनभरि हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण। गोपाल त कहिले भन्ने अब बुद्धको विषयमा हामीले सुन्नै पाएन। क्रिस्चियनहरूको पनि हालत त्यस्तै हो, सिख जैन मुस्लिमहरूको पनि हालत त्यही हो। यो स्थिति नआओस् भन्नको निमित्त गोपाल गुरुङले फेरि के गर्यो? राजा महेन्द्रले नेपालमा भूमि सुधार अथवा नागरिकता ऐन लागू गर्यो। सुरुमा 2020 सालमा राजा महेन्द्रले नागरिकता ऐन लागू गरेर राष्ट्रिय परिचय पत्र बाँड्न थाल्यो। यो राष्ट्रिय परिचय पत्र अथवा नेसनल आइडेन्टिटी भनेको संसारको इतिहासमा जहिले पनि दुई किसिमको हुन्छ। तपाईँहरू यति धेरै पढे लेखेको व्यक्तिहरू हुनुहुन्छ, संसारको कति मुलुक चारिसक्नुभयो, जहिले पनि दुई किसिमको, एउटा रातो कलरको, एउटा हरियो कलरको, एउटा रेड कार्ड, एउटा ग्रिन कार्ड। रातो परिचय पत्र र हरियो परिचय पत्र गरेर दुई कलरको परिचय पत्र संसारभर बाँड्ने प्रचलन छ राष्ट्रिय परिचय पत्रको रूपमा।
त्यो रातो परिचय पत्र अथवा रेड कार्ड भनेको त्यही भूमिमा जन्मेको मान्छेले मात्रै पाउँछ। तपाईँहरू अहिले नेपालमा जन्मेको मान्छे युरोप अमेरिकातिर गएर तपाईँ जतिसुकै काम गरेर बस्नुहोस्, तपाईँले त्यहाँको रेड कार्ड पाउँदै पाउनुहुन्न, ग्रिन कार्डसम्म पाउन सक्नुहुन्छ। संसारको इतिहासमा यस्तो प्रणाली लागू गरेको छ। नेपालमा पनि लागू गर्नुपर्ने त्यही नै हो, रातो र हरियो लागू गर्नुपर्ने। गर्दाखेरि कसले गर्ने? बाहुनले। गर्ने ठाउँमा बाहुन बसे, लिने ठाउँमा मङ्गोल बसे। अब सोझो हिसाबले अथवा वास्तविक हिसाबले बाँड्ने हो भने त बाहुनले हरियो बोक्नु पर्यो, मङ्गोलले रातो बोक्नु पर्यो। बाँड्ने ठाउँमा बसेका मान्छेले म चाहिँ विदेशी हो त स्वदेशी हो भने बाँड्छ? बाँड्दैन। त्यसपछि आइडिया के लगायो थाहा छ बाहुनले? अन्तिम आइडिया, आँखा चिम्सो नाक थेप्चो भएको भोटेहरू तिब्बततिरबाट आएको, भोटबाट आएको, हामी बाहुन छेत्री दक्षिणतिरबाट आएको, भारतबाट आएको। त्यो भनेको के भने तिमीहरू अलि अगाडि आउला, हामी अलि पछि आउला, जसरी भए पनि त पनि विदेशी म पनि विदेशी, त उताबाट आएको हामी यताबाट आएको भनेपछि के हुन्छ? यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै ठ्याक्कै के हुन्छ भने दुइटैलाई विदेशी भन्ने पछाडि काले काले मिले खाउँ भाले भने जस्तै हो। त पनि विदेशी म पनि विदेशी, के भयो? अनि लास्टमा गएर बाहुनले के गरिदियो, हरियो र रातो पासपोर्ट ल्याएन, त्यहाँबाट सेतो कलरको नागरिकता बाँड्दैन हामीलाई। हामीसँग सेतो कलरको नागरिकता छैन अहिले, अहिलेसम्म हामीले बोक्ने नागरिकता सेतो कलर, यो कहीँ छैन संसारमा। बाहुनले यस्तो गरिदिन्छ। 20 सालमा त्यो नागरिकता ऐन लागू गर्यो। 21 सालमा फेरि के गर्यो? राजा महेन्द्रले भूमि सुधार लागू गर्यो। भूमि सुधार भनेको भूमिहरूको सुधार गर्नको निमित्त लागू गरिने एउटा ऐन हो, तर यो भूमिहरूलाई चाहिँ सुधार गर्नको निमित्त लागू गरिएको ऐन होइन। त्योभन्दा पहिला नागरिकता नबाँडे पछाडि व्यक्तिको नाममा लाल पूर्जा बाँड्ने त प्रचलन नै थिएन। त्यति बेला के हुन्थ्यो, फलानाको बारी तल्लो बारी, फलानाको माथिल्लो, उसको पल्लो, उसको ओल्लो, उसको माझतिर त्यो डाँडा फलानाको, त्यस्तो हुन्थ्यो। त्यो लाल पूर्जा हुँदैन थियो। अब बाहुनले षड्यन्त्र के गर्नु परेको छ, उसलाई थाहा छ। फेरि लिखित रूपमा राखिएको दस्तावेज एकदमै प्रमाणित कुरा हो। बोली र व्यवहार त जे पनि बनाउन सक्छ। बाहुनले बोली व्यवहार त जताबाट तता पनि मिलाउन सक्छ। केपी ओली बाहुनले भनेन अहिले। हिजो गोपाल गुरुङले लोकतन्त्रको नारा लगाउँदाखेरि केपी ओलीले भने होइन, लोकतन्त्र आउँछ भन्नु र बैलगाडा चढेर अमेरिका पुग्छु भन्नु उस्तै हो। नेपालमा लोकतन्त्र नै आउँदैन, बैलगाडा चढेर नै अमेरिका पुग्दै पुग्दैन भनेर भन्ने केपी ओली होइन। फेरि त्यही मान्छे लोकतान्त्रिक राष्ट्रको दोस्रो कार्यकाल प्रधानमन्त्री खाएको छ। पत्रकारले सोध्यो अस्ति त्यो बाहुनलाई, के हो केपी ओलीजी, हिजो त तपाईँले लोकतन्त्र आउँदैन भन्नुहुन्थ्यो, अहिले त फेरि तपाईँ नै लोकतान्त्रिक मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, के हो यो भन्दाखेरि अब कुरा बनाउनु पर्यो नि त्यहाँ। के बनायो थाहा छ? बाहुनहरू कुरा बनाउनु त एकदम अगाडि हुन्छ। कुरा के बनायो? होइन, मैले लोकतन्त्र आउँदै आउँदैन भनेको होइन, यस्तो खालको आन्दोलनले लोकतन्त्र आउँदैन भनेर पो भने हो त, आउँदा आइहाल्छ नि एउटा भनिदिनु सकेन। बाहुन भनेको यस्तो जाली झेली, किनभने हाम्रो मान्छे मास्टर पढ्योस्, ब्याचलर गर्योस्, पिएचडी होल्डर नै किन नहोस्, बाहुन पढ्दै नपढ्दै बाठो हुन्छ भन्छ नि हाम्रो मान्छे। खास बाहुन जन्मजात बाठो भएर आएको हुँदैन, उस्तै हो बाहुन पनि हामी जस्तै हो, जेरो नलेजमै जन्मिने हो। त्यो जन्मिँदाखेरि उसको चाहिँ मस्तिष्कभरि सबै कुरा भरेर खा जन्मिया देख्नु भएको छ, जन्मिँदैन। तर उसको घरमा के पढाउँछ भने सानैदेखि स्कुल गए पनि नगए पनि त्यो वेद पढाउने बेलामा त्यहाँ के पढाउँछ भने रामायण, महाभारत, कौटिल्य, चाणक्य नीति, सामवेद, यजुर्वेद, अर्थवेद, ऋग्वेद के के पढाउँछ। यो भित्र सबै कुरा हुन्छ। हामीले नर्सरीदेखि मास्टर्स लेभलसम्म पढ्दाखेरि जति कुरा प्राप्त गर्छौँ त्योभन्दा धेरै कुरा उसको ऋग्वेदभित्रै हुन्छ। अनि ऊ त्यो पढे पछाडि बाटो टाटो जस्तो हुँदैन, त्यो बाटो टाटो जस्तो मात्रै हो। बाहुनलाई ठुलो बनाउने काम नगर्नुहोस्। बाहुन जान्ने भनेर त यो त हाम्रो मान्छेलाई चाहिँ पछाडि धकेल्ने काम मात्रै हो, यो खतरा कुरा हो। त्यस कारणले बाहुनहरू जसको सुकै बोली पनि बनाउन सक्छ, जसो सुकै नारा पनि दिन सक्छ। यही नारा लगाइदियो। त्यस पछाडि यही कुरा पत्ता लगाएर नै राजा महेन्द्रले के गर्यो भने यो बोली र व्यवहारले हुँदैन, प्रमाणित रूपमा चाहिँ हाम्रो मान्छेको हातमा केही पुर्याउनु पर्छ भन्ने कुरा पत्ता लगाएर राजा महेन्द्रले 2021 सालमा भूमि सुधार लागू गरेर के गर्यो भन्दा हामी सर्वभरा मूलवासी मङ्गोलहरूको हातमा भएको सबै जग्गा जमिन जति खोसेर 20% शरणार्थी हिन्दूहरूले बाहुन छेत्रीको हातमा सबै जग्गाहरू चाहिँ उनीहरूको नाममा गरिदियो। अहिले यो देशको उब्जाउ हुने भूमि सबै भर कि गुरुङको, कि मगरको, कि तामाङको, कि राई, कि लिम्बू, कि शेर्पा, कि कोचे, कि मेचे, कि धिमाल, कि नेवार, जे भए तापनि त्यो बाँदर लडेर मर्ने भिर छेउको घर चाहिँ यो बाहुनको हुँदै होइन भनेर कन्फर्म भएको छ। हाम्रो हातमा त्यस्तो मात्र राख्यो।
अझ बाहुन के कुरा गर्नु थाहा छ? अस्ति हामी रसुवा गएर आउनु एउटा बाहुनले भन्थ्यो गाडीमा, त्यही नै हो, जाने बेलामै सुरुमै भयो। बाहुनहरू त धेरै बाटो अरे, किन बाटो भने तिमीहरू चाहिँ जाँड रक्सी खानुपर्छ, कोदो फल्ने जति सबै मास्तिर छ पहाडतिर जाऊ, हामी भात खानुपर्छ, तराई बस्छौँ भनेर तल बस्छौँ भनेर बस्या भन्छ। यस्तो खतरा कुरा हो। त्यो 21 सालमा भूमि सुधार लागू गरेर बाहुनहरूको हातमा सबै जग्गा जमिन पुऱ्याइदियो। यसरी जग्गा समेत बाहुनको हातमा पुऱ्याइसके पछाडि अहिले तपाईँले हेर्नुहोस्, सुकुम्बासी बस्तीहरूमा गएर हेर्नुहोस्, बाहुन छेत्री भेट्दै भेट्दैन। अहिले काठमाडौँमा बस्न पाउने लालचले एउटा दुईटा बाहुन छेत्री होला, तर अधिकांश सुकुम्बासी बस्तीमा हेर्न जानुभयो भने त्यहाँनिर कि गुरुङ, कि मगर, कि तामाङ, कि राई, कि लिम्बू, कि शेर्पा, कि गोचे, मेचे, धिमाल आदि इत्यादि भनेको आँखा चिम्चो र नाक थेप्चो मात्रै हुन्छ त्यो सुकुम्बासी बस्तीहरू। महल टाढाको ठाउँ हेर्नुहोस् त, महल जति सबै बाहुनै बाहुन। यो ध्रुव सत्य कुरा यतिकै भनेको हाम्रो 3 नम्बर प्रदेश सभाको सचिवज्यू हेर्नुहुन्छ, उहाँ रामेछापबाट कार्यक्रम सकेर फर्किने बेलामा सिन्धुलीको खुर्कोटमा उहाँको बास पर्यो। बास बस्ने बेलामा बाहुनको घरमा बास उहाँको। त्यति बेला उहाँले नै प्रमाणित गर्नुभएको कुरा। त्यति बेला त्यो होटलको मालिक बाहुनले प्रष्ट रूपमा यही भने हो, मेरो बाजेको नाममा उहाँ सिन्धुलीको डाँडामा 300 रोपनी जग्गा छ, कहाँबाट आयो त्यो 300 रोपनी भनेर सोद्धा कहाँबाट आउनु बाबु, किनेर त होइन, नकिनिकन जग्गा कसरी पायो त? कसरी पायो त भन्दा राजा महेन्द्रले भूमि सुधार लागू गरेर मेरो बाजेको नाममा 300 रोपनी जग्गा गर्दै रहेछ। भएन प्रमाणित, खाएको रहेन रहेछ बाहुनले, बिस्तारै खोतलिँदै जान्छ नि त। 21 सालमा भूमि सुधार लागू गरेर खत्तम पारिदियो। त्यहाँबाट गोपाल गुरुङले के देख्नुभयो भने अब मैले उठाउने आवाज भनेको, गोपाल गुरुङले उठाउने आवाज भनेको राजाको विरुद्धमा, राजतन्त्रको विरुद्धमा, हिन्दू राष्ट्रको विरुद्धमा उठाउने आवाज भए पछाडि बाहुन छेत्रीको अन्डरमा रहेको टेलिभिजनले, रेडियोले, पत्र पत्रिकाले गोपाल गुरुङको कुरा भन्छ? भन्दैन। गोपाल गुरुङ कुदेर गएर सबैलाई भनेर भ्याउँछ। एकजना गोपाल गुरुङ कहिले ताप्लेजुङ जाने, कहिले उहाँ डडेलधुरा जाने, भ्याउँछ? भ्याउँदैन। अब के गर्ने त? अब मैले मेरो कलम चाहिँ पत्रकारितातिर मैले चलाउनु पर्छ, मैले मेरो कुरा म आफैले एउटा मिडिया नै सञ्चालन गरेर भन्नै पर्छ भन्ने कुरा निर्क्योल गरेर गोपाल गुरुङले 2026 सालमा उहाँले न्यू लाइट भन्ने एउटा साप्ताहिक पत्रिका सम्पादन गर्न थाल्नु। त्यो न्यू लाइट साप्ताहिक पत्रिका मार्फत गोपाल गुरुङले यो देशको राजा, राजतन्त्र, हिन्दू राष्ट्रको विषयमा जोर तोरले त्यसको प्रमाणसहित विरोध गर्दै यो देशको समस्त 80% हिन्दू मूलवासी मङ्गोलहरू भनेको हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल होइन, उताको थामी, जिरेल, सुरेल, कामी, दमाई, सार्की, च्यामे, पौडेल जति भनेका छ, बाहुनले विभेद गरेको जति हामी सबैको पक्षमा गोपाल गुरुङले आवाज उठाउन थाल्नु। आवाज उठाउन थालिसके पछाडि राजनीतिमा जहिले पनि साम, दाम, दण्ड र भेद नीतिहरू हुन्छ। त्यहाँबाट राजा महेन्द्रले सुरु गर्यो गोपाल गुरुङ, होइन यो भोटेको छोराले भनेको कुरा नटेरेको, नबस्दो रहेछ चुप्लाएर, यसलाई त केही दिनै पर्ने रहेछ। के दिने त भन्दा गोपाल गुरुङ सबभन्दा सुरुमा सम्झायो, गुरुङज्यू तपाईँ जस्तो मान्छे भएर के यो मङ्गोल र आर्यको कुरा गर्नु, चुप्लाएर बस्नुहोस् भन्यो। गोपाल गुरुङ बस्छ? बस्दैन। उठाउन थाल्नु। महेन्द्रले फेरि देखायो, होइन यो गुरुङ त कस्तो खालको गुरुङ रहेछ, यसलाई केही नदिकन नहुने रहेछ, दिनु पर्यो, थोरै दिने दिएर पनि नहुने रहेछ। के दिने त भन्दा गोपाल गुरुङलाई 2026 सालमा मेची अञ्चलको अञ्चलाधीशको नियुक्ति पत्र घरमै पठाउने काम भयो। अञ्चलाधीश भनेको त्यो अञ्चलभित्रको राजा जस्तै पावरफुल व्यक्ति हो। कल्पना गर्नुहोस् 2026 साल, अहिले हामी 2075 सालमा छौँ। आजभन्दा करिब करिब 50 वर्ष पहिले गोपाल गुरुङलाई एउटा अञ्चलकै अञ्चलाधीश नियुक्त गरिएको थियो, घरमै पठाइएको थियो। अहिले 2075 सालमा आएर हामी साधारण एउटा सरकारी कार्यालयको जागिर खानु पर्यो भने लोकसेवा आयोगमा कम्ता भिड्नुपर्छ। हाम्रो सर्टिफिकेट जाँदैन त्यहाँ, तपाईँ जतिसुकै क्वालिफाइड होस्। लोकसेवा आयोगको त्यो चाहिँ एक्जाम लिने हलबाट भित्र छिर्ने बेलामा त्यो टिचरले आउँछ र हेर्छ, तपाईँको आँखा र नाक नै काफी हुन्छ त्यहाँनिर प्रमाणितको रूपमा। आँखा चिम्सो र नाक थिम्चो छिर्ने बित्तिकै तपाईँको 80 होस् कि 90 होस् कि 99% होस्, त्यो काम गर्दैन। ढोकाबाट छिर्ने बेलामा आँखा भित्रतिर गएको नाक बाहिरतिर आएको मान्छे आउने बित्तिकै यसको सर्टिफिकेट नहेर यो पास, यही गर्छ होइन, अहिले पनि गर्छ। स्टिल 50 वर्ष पछाडि 2075 सालमा अहिले यस्तो छ भने 2026 सालमा गोपाल गुरुङलाई मेची अञ्चलको अञ्चलाधीशको जागिर दिनु भनेको त्यो कति ठुलो कुरा थियो। दियो। गोपाल गुरुङले त्यति नै बेला भन्नुभएको थियो, मलाई यस्तो कुराहरू आवश्यक छैन महाराज, त्यो तपाईँको अञ्चलाधीश तपाईँ राख्नुहोस्, मैले खाँदैन यस्तो कुरा। बोलिराख्नुभयो गोपाल गुरुङ, कराइराख्नुभयो, भनिराख्नुभयो, छोड्नु भएन। उहाँको कुराहरू बिस्तारै फैलिँदै गयो, तर नेपालको सीमा नाग्न सकेन गोपाल गुरुङको कुरा। किनकि गोपाल गुरुङले जुन पत्रिका प्रकाशन गर्नुभएको थियो न्यू लाइट भन्ने पत्रिका, त्यो भनेको तपाईँ हामीले अहिले बोलिरहेको भाषा खस भाषा, यो हिन्दी भाषाबाट खसेको भाषा खस भाषा, यो राष्ट्रिय भाषा होइन। नेपालको ओरिजिनली राष्ट्रिय भाषा संयुक्त राष्ट्रसँग दर्ता भएको राष्ट्रिय भाषा भनेको नेवारहरूले बोल्ने नेपाल भाषा राष्ट्रिय भाषा। हामीले अहिले बोलिरहेको भाषा भनेको हिन्दी भाषाबाट खसेको भनेको झरेको खस भाषा। यो नेपालको सिमानाभन्दा बाहिर यो काम छैन। भारततिरसम्म अलिअलि बुझ्ला, तर नेपाल र भारतभन्दा बाहिर गयो भने यो भाषाले काहीँ पनि केही पनि काम दिँदैन। तपाईँले हजुर तपाईँ जतिसुकै गर्नुहोस् न, उसलाई अङ्ग्रेजीबाट बरु तपाईँले तँ भन्दा जस्तो वर्ड युज गर्नुहुन्छ त्यो बरु उसलाई मजा लाग्छ। तर तपाईँ हजुर तपाईँ खुट्टा मोल्नुहोस्, पाउ ढोग्नुहोस्, बुझ्दैन त्यसले, सुन्दैन त्यसले, यो काम नलाग्ने भाषा। त्यस पछाडि गोपाल गुरुङले प्रकाशित गर्नुभएको न्यू लाइट पत्रिकाबाट लेख्नुभएको आवाजहरू, कुराहरू यो खस भाषाबाट मात्रै भए पछाडि नेपालको सिमानाबाट गोपाल गुरुङको कुरा बाहिर जान सकेन। अन्तिममा उहाँले के कुरा निर्क्यौल गर्नुभयो भने अब मैले खस भाषाबाट होइन, मैले संसारमै प्रचलित भएको वर्ल्ड वाइड चल्ने भाषा अङ्ग्रेजी भाषामा मैले मेरो कलम चलाउनै पर्छ, होइन भने मेरो कुरा अन्तर्राष्ट्रिय जगतमा जान सक्दैन। यदि अन्तर्राष्ट्रिय जगतबाट त्यो किसिमको साथ सहयोग र समर्थन आएन भने हाम्रो मान्छेहरू त्यति बेला गोपाल गुरुङले यो आवाज उठाउँदाखेरि हाम्रो मान्छेहरू पढे लेखेकै थिएन, बुझ्ने कुरै थिएन। यो अन्तर्राष्ट्रिय जगतको दबाब आइसके पछाडि हाम्रो मान्छेहरूले बिस्तारै बुझ्दै जाने अवसर प्रदान हुन सक्छ। त्यस कारणले मैले अङ्ग्रेजी भाषाबाट कलम चलाउनु पर्छ भन्ने कुरा निर्क्यौल गरेर गोपाल गुरुङले 2036 सालतिर थन्डरबोल्ट भन्ने अङ्ग्रेजी साप्ताहिक पत्रिका दर्ता गरेर उहाँले 2040 सालबाट निरन्तर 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 जान थाल्यो। त्यति बेला बाहुन छेत्रीलाई अब पीडा भयो, यो भोटेको छोरालाई त थन्काउन सकिएन, हुँदा हुँदा अन्तर्राष्ट्रिय जगतले समेत पढ्ने गरेर अङ्ग्रेजी भाषामा समेत लेख्न थालिसक्यो, यसलाई के गर्ने त? त्यति बेला गोपाल गुरुङलाई मार्ने षड्यन्त्र हुन थाल्यो। त्यसपछि गोपाल गुरुङले के पत्ता लगाउनु भयो भने मैले आजसम्म फुटकर रूपमा निकालेको जति कुराहरू छ, न्यू लाइट पत्रिका र थन्डरबोल्ट पत्रिका मार्फत निकालेको कुराहरू मैले यतिकै छोडिदिएँ भने 80-90 हजार सेना बोकेर बस्ने राजा महाराजाहरूले एउटा गोपाल गुरुङको छोरा 5 फिट हाइट भएको मान्छेलाई मार्न ठुलो कुरा थियो? थिएन, जति बेला नि मार्न सक्थ्यो। राज्यले त्यो कदम उठाएर मलाई मारिदियो भने म जस्तै निर्भीक मङ्गोल यो चिम्से थेप्सेको समुदायमा जन्मिन धेरै समय लाग्छ। मैले जस्तै जोर तोरले निर्भीक भएर आवाज उठाउन सक्ने मान्छे जन्मिन धेरै मुस्किल छ। त्यस कारणले गर्दा मैले यो कुरा जति कुरा लेखेको छु म यसलाई चाहिँ दस्तावेजीकरण गरेर राखिदिनुपर्छ। मैले दस्तावेजीकरण गरिसके पछाडि संसारको इतिहासमा लिखित कुरा कहिले पनि मर्दैन। मान्छे मरेर जान्छ तर लिखित कुरा कहिले मर्दैन। यदि मलाई मारिदियो भने पनि मैले त्यो कुराहरूलाई दस्तावेजीकरण गरिसके पछाडि मलाई मारिदियो भने पनि केही फरक पर्दैन। एक न एक पुस्ताले मेरो कुरा बुझेर मङ्गोलहरूको घरमा मुक्ति ल्याउनको निमित्त आन्दोलन चलाउँछ नै चलाउँछ भन्ने कुरा निर्क्यौल गरेर गोपाल गुरुङले सन् 1985मा पहिलो पटक न्यू लाइट र थन्डरबोल्ट पत्रिका मार्फत उहाँले निकाल्नु भएको सम्पादकीयहरू समाचारहरूको सङ्कलित स्वरूप 1985मा पहिलो पटक गोपाल गुरुङले नेपाली राजनीतिमा अदेखा सच्चाइ अथवा नेपालको राजनीतिमा देख्दै नदेखिएको तर वास्तविक सच्चाइ भन्ने विषयमा उहाँले सन् 1985मा पहिलो पटक त्यो किताब प्रकाशन गर्नुहुन्छ। त्यो किताब प्रकाशित भइसके पछाडि पनि राजा वीरेन्द्रको फेरि अफर र धम्कीहरू आउन थाल्छ। गुरुङज्यू, तपाईँलाई मेरो बुवा राजा महेन्द्रले पनि अफर गरेकै हो, सम्झाएकै हो, टेर्नु भएन त्यति बेला। म पनि तपाईँलाई सम्झाउँदैछु, भन्दैछु, गुरुङज्यू तपाईँ यो मङ्गोल आर्य नेग्रोको कुरा नगर्नुहोस्, यो बाहुन छेत्री यस्तो उस्तो, आर्य यस्तो, हिन्दू यस्तो, राजा यस्तो, यो केही कुरा नगर्नुहोस्। तपाईँ कस्तो घरमा बस्न चाहनुहुन्छ, तपाईँलाई कस्तो बङ्गला चाहिन्छ, कस्तो गाडी चल्नुहुन्छ, तपाईँलाई कस्तो हेलिकप्टर चाहिन्छ, तपाईँ कुन मन्त्री खान चाहनुहुन्छ, तपाईँ कुन देशको राजदूत हुन चाहनुहुन्छ, तपाईँलाई कुन जिल्लाको सिडिओ चाहियो, माग्नुहोस् गुरुङज्यू। तपाईँले जे माग्नुहुन्छ त्यो दिनको निमित्त, त्यो पुर्याउनको निमित्त म तयार छु, तर अबदेखि यस्तो कुराहरू नउठाउनुहोस् भनेर गोपाल गुरुङलाई राजा वीरेन्द्रले त्यति बेला भनेको थियो। तर गोपाल गुरुङले यो कुरालाई प्रवाह नगरिकन फेरि सन् 1985मा निकाल्नु भएको नेपाली राजनीतिमा अधेका सच्चाइको दोस्रो संस्करण सन् 1988मा गोपाल गुरुङले फेरि दोस्रो संस्करण निकालिदिनुहुन्छ। तब दोस्रो संस्करण प्रकाशित भइसके पछाडि राजा वीरेन्द्रले त्यति नै बेला हो गोपाल गुरुङलाई धम्क्याए, तपाईँले टेर्नु भएन, अन्तिम पटक भन्दैछु, तपाईँ केही कुरा खाएर बस्नुहोस् भन्दा गोपाल गुरुङले त्यति बेला बोलेको शब्द यही हो, म खानको निमित्त जन्मेको मान्छे होइन, म खुवाउनको लागि जन्मेको मान्छे हो। एक छाक 84 व्यञ्जन खाएर एउटा बङ्गलामा बसेर हेलिकप्टर चढ्नको निमित्त मलाई कसैले केही दिनु पर्दैन, मेरो मस्तिष्क काफी छ, तर म त्यसरी खानको निमित्त जन्मेको मान्छे होइन। महाराज, तपाईँको बुवालाई नै मैले त्यसै कारणले गर्दा अस्वीकार गरेको हो, तपाईँलाई नै भन्दैछु, अबदेखि आइन्दा मलाई यस्तो कुरा अफर नगर्नुहोस् भनेर गोपाल गुरुङले प्रष्ट रूपमा यही भनिदिनु भयो। राजा वीरेन्द्रले त्यसो भए अब त गइस, जेल गइस अब त भन्दा गोपाल गुरुङले त्यति बेला भन्नुभयो, मलाई यस्तो पद सदको आवश्यकता छैन, मलाई खानाको निमित्त चासो चिन्ता छैन, मेरो 80% अहिन्दु मूलवासी मङ्गोलहरू जो बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँको स्थितिमा बाँचिरहेको छ, त्यो मङ्गोलहरूको मुक्ति गराउनको निमित्त जिउँदै मरिरहेका मानवहरूको मुक्ति गराउनको निमित्त म यात्रारत रहेको कारणले गर्दा मलाई यस्तो केही पनि आवश्यक छैन। कहाँ लान सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ त्यही गर्नुहोस्, बरु म त्यो भोग्न तयार छु भनिसके पछाडि गोपाल गुरुङलाई सन् 1988 अगस्त 30 तारिकको दिनमा पञ्चायत सरकारले गोपाल गुरुङलाई पक्रिन्छ। अब यो गुरुङलाई कुनै पनि कुरा दिएर काम नलाग्ने रहेछ, यो गुरुङ नबस्ने रहेछ चुप लाएर, अब यसलाई नसमाति भएन भनेर सन् 1988 अगस्त 30 तारिकको दिनमा गोपाल गुरुङलाई समातिसके पछाडि एक महिनासम्म गोपाल गुरुङलाई प्रहरी हिरासतमा राखेर अन्तिममा भद्रगोल जेल चलान हुन्छ। भद्रगोल जेल चलान हुने बेलामा गोपाल गुरुङलाई दुईवटा मुद्दा, एउटा राजगद्दी ताकेको, एउटा साम्प्रदायिकता फैलाएको, अथवा गोपाल गुरुङलाई अब चाहिँ राजा बसेको कुर्सी चाहिएको रहेछ एउटा, अर्को साम्प्रदायिकता फैलायो भनेर दुईवटा मुद्दा लगाएर गोपाल गुरुङलाई भद्रगोल जेलमा हालिन्छ। जबकि 80% भलो चाहने व्यक्तिलाई साम्प्रदायिकताको आँखाबाट देख्ने पञ्चायतले त्यहाँ लगेर हालियो। त्यो एक महिनासम्म प्रहरी हिरासतमा बस्ने बेलामा, त्यो भद्रगोल जेलमा बस्ने बेलामा गोपाल गुरुङको सङ्घर्ष एकदमै दयनीय थियो। त्यो जेलमा जाने बेलामा राजा वीरेन्द्रले अफर गरेकै हो, तपाईँ मन्त्री खाएर बस्नुहोस्, सिडिओ भएर बस्नुहोस्, राजदूत भएर बस्नुहोस् भन्दा गोपाल गुरुङले नटेरेर अन्तिममा भद्रगोल जेल गइसके पछाडि गोपाल गुरुङले के कुरा पाउनुभयो भन्ने कुरा अब तपाईँ हामीले हेर्नुपर्छ। गोपाल गुरुङ भद्रगोल जेल के उहाँको व्यक्तिगत जीवनको लागि जानुभएको थियो? जानुभएको हो? होइन। हामी मूलवासी मङ्गोलहरूको मुक्तिको निम्ति। उहाँले भन्नुहुन्थ्यो एकपटक एउटा भेटमा, यो 2072 सालतिरको कुरा, म एउटा कार्यक्रम सकेर दोलखा जिल्लाको एकदमै विकट बस्तीमा एउटा कार्यक्रम सकेर काठमाडौँ फर्केको थिएँ। भोलिपल्ट म दाईको घरमा गएँ। जाने बित्तिकै दाईले भन्नुभयो, के छ नेताज्यू भनेर भन्नुभयो। ठिक छ दाई भने। त्यहाँबाट जहिले पनि गोपाल गुरुङले एकदमै I contact गरेर मात्रै कुरा गर्नुहुन्थ्यो। एकजना यता फर्किने उता अर्को फर्किने गरेर कहिले कुरा गर्नुहुन्न। मान्छे कतिको विश्वासिलो कुरा गर्दैछ, झुट बोलेको छ कि छैन भन्ने कुरा उसको आँखामा हेरेर पत्ता लाग्छ, अन्त हेर्नु पर्दैन। उसले जतिसुकै चिल्लो चिप्लो मिठो गुलियो कुरा गरे तापनि, भूमिका बाँधेर कुरा गरे तापनि त्यो मान्छेको आँखामा हेर्नुपर्छ, यसले सही कुरा गरिरहेको छ कि गलत कुरा गरिरहेको छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। गोपाल गुरुङले यही कुरा पत्ता लगाएकै कारणले गर्दा हरेक मान्छेसँग गोपाल गुरुङले कुरा गर्दा जहिले पनि आँखामा हेरेर कुरा गर्ने गर्नुहुन्थ्यो। त्यहाँबाट दाईको अगाडिपट्टि म बसेँ। दाईको घरमा बस्ने ठाउँमा त्यो बाँस समथिङ केबाट बनेको चेयर थियो। दाई यतापट्टि बस्नु, म सिधा अगाडि बस्नु। भन भाइ के छ अरू बाहिर, सबै ठिक छ दाई भने। हाम्रो मान्छेहरूले त कुरा बुझेकै छैन होला भाइ, के बुझ्थ्यो र होइन भने। होइन दाइ, अहिले त धेरै हाम्रो युवा युवतीहरूले बुझिरहेको छ कुरा। मलाई विश्वास लागेन भाइ तिम्रो कुरा, मैले कति भने त बुझेन, के बुझ्न खै। गोपाल दाई हाँस्न थाल्नु। मैले भने होइन दाइ, हाम्रो मान्छेले धेरै कुरा बुझिसकेको छ, अब त धेरै रफ्तारमा सङ्गठन अगाडि बढ्छ दाइ भन्यो। हो र भाइ मात्रै भन्नु हो दाइ, लाज त मान्दैन नि, मान्दैन दाइ। कहाँ अहिले त जय मङ्गल भन्नलाई मान्छेले यति गर्व गर्न थालिसक्यो, अहिले त मङ्गोल शब्दबाट धेरै कुरा आइसक्यो दाइ। अहिले मान्छेहरूले मङ्गोल प्रेस, मङ्गोल यातायात, मङ्गोल उद्योग सबै कुरा अब मङ्गोलको नामबाट आइसक्यो दाइ भन्दै गर्दाखेरि मेरो मोबाइलमा त्यो ठाउँमा गरेको कार्यक्रमको एउटा भिडियो रहेछ। त्यो एउटा स्थानीय ठाउँको, त्यो एउटा चाहिँ दूर दराजमा रहेको गाउँमा भएको कार्यक्रममा झन्डै त्यति बेला 500-700 मान्छेको उपस्थिति थियो। दाइलाई मैले त्यो भिडियो देखाएँ। त्यो भिडियो मात्रै हुन्थ्यो भने त फेरि दाइले पत्याउनुहुन्न थियो। दुईतिरै बज्यो क्या, वल्लो भित्ता पल्लो भित्ता, माझ गाउँतिर पनि बजेछ। त्यस पछाडि यदि त्यो भिडियोमा अरू केही हुँदैन थियो, मान्छे मात्रै हुन्थ्यो भने पनि फेरि गोपाल दाइले त्यसलाई विश्वास गर्नुहुन्न। भिडियो त जहाँ गएर ल्याएर देखाने भयो नि। प्रकृतिले सायद मलाई पनि साथ दिएको हुनसक्छ। त्यो भिडियो गर्ने ठाउँमा त्यहाँनिर मङ्गोल नेसनलाइजेसनको झन्डा, खुकुरी र तारा अङ्कित झन्डा फरफरिरहेको भिडियो कैद भएर त्यो भिडियो सँगसँगै आएछ। दाइले त्यो देखे पछाडि, दाइले त्यो कुरा देखिसके पछाडि आँखाबाट आँसु चुहाउँदै भन्नुभयो दाइले, भाइ मलाई एउटा कुरामा यति धेरै डर थियो, यति धेरै मलाई चिन्ता थियो। मेरो बुवा पनि राजनीतिज्ञ हो। मेरो बुवाले मलाई सधैँ भन्नुहुन्थ्यो, छोरा तैँले दर्शन त जन्माइस्, धेरै राम्रो दर्शन जन्माइस्, तर खै मलाई विश्वासै लाग्दैन, तेरो कुरा मान्छेले बुझ्छ र बुझ्न जस्तै लाग्दैन भनेर मेरो बुवाले भन्नुहुन्थ्यो। भाइ बुवाको त्यही कुराको कारणले गर्दा मलाई पनि कता कता चिन्ता लाग्थ्यो। मैले मेरो आफ्नो जीवन समर्पण गरेर जन्माएको दर्शन र सिद्धान्त बुझ्दिँदैन कि सुनिदिँदैन कि भन्ने लाग्थ्यो। तर अब तिमीहरू जस्तो निर्भीक पुस्ताहरू जन्मिएछौ, म एकदम अब ढुक्कसँग मर्न सक्ने भएँ भाइ भनेर उहाँले आँखाबाट आँसु चुहाउँदै भन्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, जोसले भन्नुहुन्थ्यो, अब बाहुन छेत्रीलाई शासन सत्ताबाट परास्त गरेर अब तिमीहरू त्यहाँ पुग्नुपर्छ भाइ भनेर उहाँले जोडले भन्नुहुन्थ्यो। त्यस पछाडि उहाँले कति कुराहरू जोड्दै जाने क्रममा मेरो पहिलो दोस्रो तेस्रो भेटतिर गोपाल दाईसँग भएका कुराकानी उहाँले धेरै कुरा प्रस्ट्याउनु भएको थियो। आदरणीय दाई थुप्तेन लामा दाई सँगसँगै गोपाल गुरुङ दाईसँग मेरो पहिलो भेट, दोस्रो भेट पनि थुप्तेन लामा दाईले नै मलाई उहाँको घरमा लगाएर दोस्रो भेट गराउनु भएको थियो। एउटा भेटमा गोपाल दाईसँग मेरो धेरै कुरा भएको थियो। दाईले जहिले पनि कुरा गर्नु हुँदाखेरि राजा महेन्द्रलाई भेटेको कुरालाई उल्लेख गर्नुहुन्थ्यो। राजा महेन्द्रसँग मेरो यस्तै भेट भयो भाइ, मैले 45 मिनट मेरो कुरा भन्दाखेरि राजा महेन्द्रले 2 खिली चुरोट खाएर मेरो कुरा ध्यान दिएर सुन्यो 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 भाइ, अन्तिममा धन्यवाद भन्यो, तर अन्तिममा त मेरै विपरीत गयो भनेर भन्नुहुन्थ्यो। अनि मैले सोध्थेँ, सोध्दै जाने क्रममा दाइले धेरै कुराहरू प्रस्याउनुहुन्थ्यो। मैले जेलभित्र यस्तो सङ्घर्ष गरेँ भाइ, जुन कुरा परिकल्पना गर्न नसक्ने सङ्घर्ष गरेँ भनेर भन्नुहुन्थ्यो। किताबमा नि लेख्नु भएको छ, तपाईँले कतिले पढ्नु भएको छ। जेलभित्र गोपाल गुरुङलाई जम्मा 7 हात लम्बाइ र 1.5 फिट चौडाइको भन्दा ठाउँै दिएको थिएन। जेलमा बस्ने बेलामा खानको निमित्त 300 ग्राम चामल र 100-150 ग्राम भएको थियो। एउटा भेटमा भाइ म जेलमा बस्दाखेरि एक हप्तामा मैले एकचोटि मात्रै पानी पिएर बाँचेको छु, यो चान्चुने कुरा होइन, मैले यस्तो सङ्घर्ष गरेको छु भन्नुहुन्थ्यो। दाइ किन तपाईँ जेलभित्रमा एक हप्तामा एकचोटि मात्रै पानी पिउनु, पानी त पिउनु पर्दैन क्यारे नेपाल, जलस्रोतको दोस्रो ठुलो भएको छ, किन पानी पिउनु भएन तपाईँ भन्दा त्यो मेरो जिज्ञासामाथि गोपाल गुरुङ दाईले त्यसको उत्तर दिन थाल्दाखेरि त्यो उत्तर मेरो कानमा ठोकिए सँगसँगै मेरो आँखाबाट अविरल आँसुहरू बगेको थियो। त्यति बेला दाइले भन्नुभएको थियो, भाइ म जेलभित्र बस्दाखेरि एक हप्तामा मलाई जम्मा एक पटकभन्दा टोयलेट जाने अवसरै थिएन। म टोयलेट एक हप्तामा एकचोटि मात्रै जाने अनुमति थियो। मैले पानी बेसरी खाएँ भने मलाई पिसाब लाग्न सक्थ्यो, तर एक हप्ताभन्दा अगाडि म बस्ने जुन कारागार थियो त्यहाँबाट म टोयलेट जान पाउँदैन थिएँ। मलाई जे जे आए पनि, दिशा आए पनि, पिसाब आए पनि म बसेकै ठाउँमा गर्नुपर्ने हुन्थ्यो। त्यस कारणले गर्दा म एक हप्तासम्म एक पटकभन्दा पानी नै नखाइकन मैले सङ्घर्ष गरेँ भाइ भनेर भन्नुहुन्थ्यो। त्यो सङ्घर्ष कसको लागि? गोपाल गुरुङले 3 वर्ष भद्रगोल जेलमा बसेर के पाउनुभयो? व्यक्तिगत रूपमा केही पाउनुभयो? के देख्नु भएको छ? गोपाल गुरुङले केही पाएको देख्नु भएको छ? पाउनुभयो। गोपाल गुरुङले एउटा उपहार पाउनुभयो। त्यो उपहार के पाउनुभयो त भन्दा उहाँले गोपाल गुरुङको निधन पछाडि, मरिसके पछाडि उहाँको मृत शरीर सँगसँगै उहाँको चिहानमा जाने एउटा कुरा पाउनुभयो। त्यो के पाउनुभयो त भन्दा उहाँले जीवनभर पनि कहिले पनि मुक्त गर्न नसक्ने एउटा रोग प्राप्त गरेर आउनुभयो। त्यो भनेको ब्लड प्रेसर हाई र सुगर, यो दुईवटा रोग लिएर गोपाल गुरुङ जन्मिनुभयो, अथवा यो दुईवटा रोग लिएर गोपाल गुरुङ भद्रगोल जेलबाट निस्किनु पर्ने एउटा स्थिति सृजना गराए। जिन्दगीभरमा उहाँको त्यो सुगर प्रेसरको बिमार कहिले पनि ठिक भएन। त्यो सुगर र प्रेसरको बिमार कसको निमित्त बोक्नुभयो गोपाल गुरुङ? पहिला पहिला गोपाल गुरुङ दाईको घर मैले चिनिसके पछाडि गोपाल गुरुङ दाईलाई भेट्न जाने बेला म फलफुलहरू टक्क बोकेर जान्थेँ, स्याउ सुन्तला केरा के के बोक्ने, नेतालाई आदर गरेर जान्थेँ। तर गोपाल दाईले कहिल्यै खानुहुन्न थियो। यो कस्तो खालको मान्छे हो, लगिदिएको कुरा पनि नखाने, अचम्म लाग्यो। त्यसलाई त इग्नोर गरे जस्तो देखिन्छ नि त यसो हेर्दाखेरि, किन यस्तो गर्नुहुन्छ? पछि गोपाल गुरुङको निधन हुनुभन्दा करिब करिब एक महिना डेढ महिना अगाडितिर गोपाल दाईलाई करिब करिब मैले एक हप्तासम्म आफै बसेर दाईको सहयोगी भएर काम गर्ने बेला मैले बल्ल त्यति बेला पत्ता लगाएँ। त्यति बेला अरू कोहीले ल्याइदिएको फलफुल मैले दाईलाई देखाएँ, दाई तपाईँ खानुहुन्छ यो भन्दा, भाइ यो के हो भनेर भन्नुभयो, यो सुन्तला हो, कस्तो हुन्छ यो भनेर सोध्नु, कस्तो भनेको मिठो नमिठो सोध्नु भयो होला भनेर, मैले त मिठो हुन्छ दाई भन्नु, मैले त्यसो सोधेँ होइन भाइ, यो गुलियो हुन्छ कि कस्तो हुन्छ भनेर सोध्नु, अदा अलिअलि गुलियो हुन्छ भने पछाडि दाइले खानुभयो। दाइ किन खानुहुन्न तपाईँले यो भन्दाखेरि दाइले त्यति बेला भन्नुभएको थियो, भाइ यो गुलियो कुरा मैले धेरै खाएँ भने मलाई सुगरको बिमार छ, मैले यो कुरालाई धेरै ग्रहण गरेँ भने म चाँडै मर्न सक्छु, म चाँडै मरेँ भने तिमीहरूलाई बाहुन छेत्रीले बाँकी राख्दैन, तिमीहरूलाई यस्तो चाहिँ झम्टिन्छ, तिमीहरूको निमित्त नि म केही समय अझै बाँच्नुपर्छ दाइ भनेर गोपाल गुरुङले भन्नुभयो। के गोपाल गुरुङको जिब्रोले, गोपाल गुरुङको मस्तिष्कले माग्न त मागेको थियो होला नि, मागेको थिएन? स्याउ सुन्तला केरा खाउँ भनेर मागेको थियो? थियो होला। तपाईँ हामी हेरौँ त, तपाईँ हामीलाई थाहा छ जाडो महिनामा सुन्तला खायो भने खोकी लाग्छ भनेर थाहा छ, खोकी लागेको बेलामा बदम खानु हुँदैन भन्ने नै थाहा छ, तर थाहा हुँदा हुँदै हामी के गर्छौँ थाहा छ? अनि धेरैको खानु हुँदैन, एउटा दुईवटा खाउनु भनेर हामी एउटा दुईवटा झिकेर खाइहाल्छौँ। हामी यति त्याग गर्न नसक्ने मान्छे। तर गोपाल गुरुङले आफ्नो जिब्रोले मागेको कुरालाई समेत तिलाञ्जली दिएर मङ्गोलहरूको मुक्तिको निमित्त लड्ने एउटा साहसी योद्धा भनेको केवल गोपाल गुरुङ मात्रै हो। यस्तो व्यक्तित्वको कुरा अब तपाईँ हामीले अनुसरण गर्ने या नगर्ने भन्ने कुरा तपाईँ हाम्रो काँधमाथि आइपुगेको छ। उहाँलाई अगस्त 30 1988 को दिनमा समातेर भद्रगोल जेल हालिसके पछाडि त्यसको करिब 4 महिना पछाडि जेलभित्रै उहाँले के सङ्कल्प गर्नुभयो भने, मैले दस्तावेजीकरण गरिदिएको सिद्धान्त अब यतिकै अगाडि बढ्दैन, मैले मात्र अगाडि बढाउन अलि मुस्किल छ यो कुरा, अब यसलाई अगाडि बढाउनको निमित्त एउटा समूह अथवा राजनैतिक दलको रूपमा यसलाई दिनै पर्छ भन्ने कुरा थाहा पाएर उहाँले सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसनको यो झन्डा, खुकुरी र तारा अङ्कित झन्डा, यसको मेनिफेस्टो, यसको विधान र मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भद्रगोल जेलभित्र सन् 1989 जनवरी 1 तारिकको दिनमा घोषणा गरिदिनु भयो। नेपालको राजनैतिक इतिहासमा पहिलो पटक जेलबाट जन्मेको सङ्गठन भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन हो। हामीले हिजोदेखि लगाउने नारा, चार तारेको नाराले सुख पाउँछ साराले भन्ने कङ्ग्रेस यस्तो सङ्घर्ष गरेर जन्मेको राजनैतिक दल होइन। कङ्ग्रेस त हिजो भारतबाट जन्माएर बाहुनहरूले ल्याएको सङ्गठन हो, त्यसको पछि लागेर हाम्रो मुक्ति सम्भव छ? छैन। 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्र यो स्थापित गरिसक्नु भए पछाडि पनि गोपाल गुरुङलाई जेलबाट रिहा गरिएन। 1990मा नेपालको गोपाल गुरुङले जसरी रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा अथवा वर्ण विभेदको विरुद्धमा आर्य वर्णले मङ्गोल वर्णमाथि थिचेको आवाज उठाउँदाखेरि गोपाल गुरुङ भद्रगोल जेल पुग्नु भएको थियो। यस्तै कलर डिस्क्रिमिनेसनको विरुद्धमा अथवा रङ्ग विभेदको विरुद्धमा गोराले कालाहरूमाथि गर्ने विभेदको विरुद्धमा दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले उठाएको आवाज भनेको त्यो देशको नेग्रोहरूको मात्रै होइन, त्यो देशको सम्पूर्ण जनताको हितमा उठाएको कुरा छ। त्यस कारणले उसलाई जेलबाट रिहा हुनुपर्छ भनिसके पछाडि नेल्सन मण्डेला 1990 फेब्रुअरी 12 तारिकको दिनमा नेल्सन मण्डेला जेल मुक्त हुनुभयो।
नेल्सन मण्डेला दक्षिण अफ्रिकाको जेलबाट जेलमुक्त भएसँगै यता नेपालमा पनि जसरी दक्षिण अफ्रिकामा रङ्ग विभेद थियो त्यस्तै नेपालमा वर्ण विभेद थियो। सेम सेम कन्डिसन भइसके पछाडि गोपाल गुरुङ यता वर्ण विभेदको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि जेल परेको कारणले गर्दाखेरि संसारभरको पत्रकारहरूले गोपाल गुरुङको पक्षमा आवाज उठाउन थाले। नेल्सन मण्डेलाले रङ्ग विभेदको विरुद्धमा आवाज उठाउँदा उठाउँदा 27 वर्ष जेल बसेर अहिले त्यहाँको जेलले छोड्यो भने अब नेपालको वर्ण विभेदको विरुद्धमा आवाज उठाउने गोपाल गुरुङलाई पनि चाँडोभन्दा चाँडो जेलबाट रिहा हुनुपर्छ, होइन भने हामी संसारभरका पत्रकारले जस्तो सुकै कदम उठाउन पनि पछि पर्दैनौँ भन्ने कुरा उठाइसके पछाडि गोपाल गुरुङलाई 1990 अप्रिल 14 तारिकको दिनमा भद्रगोल जेलबाट निस्किन अथवा रिहा गर्न बाध्य भयो। गोपाल गुरुङ बाहिर आउनुभयो भद्रगोल जेलबाट। जेल जाँदा उहाँ व्यक्ति मात्रै जानुभएको थियो। जेलबाट निस्किनु हुँदा उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन यसको झन्डा लिएर भद्रगोल जेलबाट त बाहिर निस्किनु भयो, एउटा कालो बन्द कोठाबाट खुल्ला आकाशमुनि त आउनुभयो, तर गोपाल गुरुङको निमित्त नेपालको भूमि नै जेल जस्तै बनाइसकेको थियो बाहुनहरूले। 1990मा बाहिर आइसकेर गोपाल गुरुङले संसारको राजनैतिक इतिहासमा बन्दुकले लडेको लडाइँ कहीँ पनि सफल भएको छैन। जित्न त जित्ला, तर त्यो एक दिन एक दिन असफल भएर जान्छ। जसरी 12औं शताब्दीतिर चङ्गेज खानले मङ्गोल एम्पायरको नामबाट उसले मङ्गोल साम्राज्य बढाउने क्रममा मङ्गोलियाबाट थालेको उसको अभियान आदि युरोप उसको आफ्नो अधीनमा ल्याउने गरेर गर्दा पनि अन्ततोगतो हिजो चङ्गेज खानले सर के आयो? खानेकुरा चाहिँ व्यवस्था हुँदैछ है सर?
हुँदैछ।
भोक लाग्यो हो सर? ओहो सर, जय मङ्गोल। आइपुग्नु भयो? आरामैसँग आइपुग्नु भयो नि सर? बसौँ सर। त्यो चङ्गेज खानको आन्दोलन एक समय सफल भए तापनि अन्तिममा गएर उसले फैलाएको साम्राज्य एउटा मङ्गोलियाको एउटा निश्चित भूभागमा कोच्रिनु परेको वास्तविकता देखिसक्नु भएको कारणले गर्दा गोपाल गुरुङले बन्दुकको क्रान्तिले होइन कलमको क्रान्तिले काम गर्नुपर्छ। त्यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई वैचारिक ढङ्गबाट अगाडि बढाउनको निमित्त निर्वाचन आयोगसँग दर्ता गरेर अगाडि बढाउनु पर्छ भन्ने कुरा निर्क्यौल गरेर गोपाल गुरुङ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन दर्ता गर्नको निमित्त निर्वाचन आयोगमा पुग्नुभयो 1990। तर गोपाल गुरुङलाई उहाँले दल दर्ताको निमित्त, राजनैतिक दल दर्ताको निमित्त दिएको निवेदन समेत लिन मानेन निर्वाचन आयोगले। किन मानेन त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनभित्र मूलवासी र मङ्गोल शब्द छ, यो शब्द हट्नुपर्छ, यो शब्द रहेसम्म तपाईँले निर्वाचन आयोगमा दल दर्ता पाउनुहुन्न भनेर दल दर्ता नै दिएन। यो कस्तो अचम्मको कुरा। निरन्तर गोपाल गुरुङ निर्वाचन आयोगसँग लड्नुभयो, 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 लड्दा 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 18 वर्षसम्म निर्वाचन आयोगसँग लड्न बाध्य हुनुभयो। उहाँले मुद्दाहरू हाल्न थाल्नुभयो। नेपालमा जारी भएको 2047 सालको संविधानको धारा 111, 112, 113 भनेको हामी यो देशको अहिन्दु मूलवासी मङ्गोलहरूलाई लाग्ने धारा उपधारा होइन, यो बाहुनलाई लाग्नुपर्ने धारा उपधारा हो। हिन्दूलाई मात्र लाग्छ, अहिन्दूलाई लाग्दैन यो। त्यस कारणले गर्दाखेरि बिना शर्त मङ्गोल नेसनल निर्वाचन आयोगले दर्ता दिनु पर्यो, मलाई न्याय दिएन, मलाई न्याय चाहियो भनेर गोपाल गुरुङ सर्वोच्च अदालतको ढोका ढकढक्याउनु पुग्नु। तर सर्वोच्च अदालतमा पनि त उही बाहुनै थियो, फेरि गराउने कुरा भएन। अन्तिममा गोपाल गुरुङको अनुपस्थितिमा सर्वोच्च अदालतले उक्त मुद्दालाई बेरितको भन्दै मुद्दा त्यहीँ डिसमिस पारेर छोडियो। बेरित हुनु भनेको हार्नु होइन। गोपाल गुरुङले फेरि त्यही कुरा सङ्कल्प गर्नुभयो, बेरितको हुनु भनेको हार्नु होइन, मैले निर्वाचन आयोगसँगको लडाइँ मैले हारेको छैन, म यो सफलतामा पुगेर छोड्छु भनेर निरन्तर लड्दै लड्दै जाँदा 18 वर्षसम्म निर्वाचन आयोगमा लडेर सन् 2008 भनेको विक्रम सम्वत 2064 सालमा मात्रै मङ्गोल नेसनल निर्वाचन आयोगमा दर्ता पायो। त्यति बेला पनि बाहुनले दर्ता दिँदैन थियो, नदिने नै कोसिस गरेको थियो।
गोपाल गुरुङ अन्तर्राष्ट्रिय जगतको पत्रकार भएको कारणले गर्दा, अन्तर्राष्ट्रिय जगतको पत्रकारको हैसियतले उहाँले निर्वाचन आयोगमा त्यति बेला भन्नुभयो, 62-63 को जनआन्दोलन पछाडि बनेको अन्तरिम संविधानभित्र नेपाल हुने भन्ने कुरा ग्यारेन्टी गरिसक्दा पनि 64 सालमा निर्वाचन आयोगले दर्ता नदिने बित्तिकै गोपाल गुरुङले त्यहीँनिर धम्की दिनुभयो, यदि अझै पनि मलाई तपाईँहरूले दर्ता दिनुहुन्न भने म अन्तर्राष्ट्रिय जगतको पत्रकार सामु पुग्छु र त्यति बेला भन्छु नेपालमा अझै पनि लोकतन्त्रको असली कार्यान्वयन भएको छैन, अझै पनि बाहुनवाद छ, हिन्दूवाद छ भन्ने कुरा मैले अन्तर्राष्ट्रिय जगतको पत्रकार बताइदिन्छु भनेर गोपाल गुरुङ निर्वाचन आयोगबाट बाहिर निस्किने क्रममा त्यति बेला मात्रै बाहुन छेत्रीले चाहेर होइन नचाहेर अतालिँदै गोपाल गुरुङलाई निर्वाचन आयोगको तत्कालीन प्रमुख आयुक्त नीलकण्ठ उप्रेती बाहुनले बोलाएर 64 साल माघ 15 गते मात्रै मङ्गोलियन सन्यासीलाई निर्वाचन आयोगमा दर्ता दियो। यसको सङ्घर्ष यति लामो छ, 18 वर्ष हामी दर्ता हुनलाई मात्रै गोपाल गुरुङले सङ्घर्ष गर्नु पर्यो। 2064 सालमा मङ्गोलियन सन्यासीले दलीय हैसियत पाउने बित्तिकै गोपाल गुरुङले त्योभन्दा पहिल्यै भन्नुभएको थियो, जति बेला नेपालमा 205 सदस्य पार्लियामेन्ट मेम्बर हुने बेलामा, 205 जना सांसद मात्रै हुने बेलामा त्यति बेला गोपाल गुरुङले भन्नुभएको थियो, 205 जना मध्ये 204 जना छेत्री पनि होइन, बाहुनै बाहुनले मात्रै जितेर जाओस्, त्यो 204 जना बाहुनको बिचमा म एकजना मङ्गोलको तर्फबाट जितेर मलाई पठाइदिनुहोस्, त्यही 18-20 हजार मात्रै भोट चाहिन्थ्यो, धेरै चाहिँदैन थियो, 18-20 हजार मत मेरो निमित्त हालिदिनुहोस्, म त्यो 204 जना बाहुनको मस्तिष्क मेरो मुठीमा लिएर म यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूसहित यो देशको समस्त जनता र यो मुलुकलाई विकास उन्मुखको चरणमा चोमोलुङमाको शिखर चुमाइदिन्छु, मलाई जिताइदिनुहोस् भनेर पहिले आग्रह गर्नुभयो। पत्याएन हाम्रो मान्छे। हाम्रै गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचेमा चाहिँ धिमालले नै गोपाल गुरुङलाई त्यति बेला धोका दिएकै हो। त्यो बेलामा 17-18 हजार मतको कन्जुसाइ गर्ने हामी 64 सालमा दलीय हैसियत पाएर गोपाल गुरुङ इलाम जिल्लाको क्षेत्र नम्बर 3 मा चुनाव लड्न पुग्नुभयो। 3 नम्बर क्षेत्रबाट गोपाल गुरुङलाई निर्णायक रूपमा जित्ने भोट दिँदैछ भन्ने कुरा थाहा पाउने बित्तिकै षड्यन्त्र भयो। त्यहाँनिर षड्यन्त्र के भयो? गोपाल गुरुङ चुनाव लडेका ठाउँमा अब जसरी फलाम काट्न फलामै प्रयोग गरिन्छ, एउटा गीत छ हिरा काट्ने हिरैमा राखेर भने जस्तै विचार सिद्धान्त काट्ने त्यसै गरी तपाईँलाई कोही मान्छेले ढुङ्गाले हान्यो भने तपाईँले इँटाले हान्न सक्नुहुन्छ, विचारले हान्ने ठाउँमा तपाईँले ढुङ्गाले हानेर लाग्छ? लाग्दैन, विचारले हान्नुपर्छ। गोपाल गुरुङले चुनाव जित्दैछ भन्ने कुरा थाहा पाएर गोपाल गुरुङको विरुद्धमा नेपाली कङ्ग्रेसको तर्फबाट कुलबहादुर गुरुङ भन्ने मान्छेलाई त्यहाँ चुनाव उठाइदियो। यतापट्टि आदि गुरुङले गोपाल गुरुङलाई भोट दिने, आदि गुरुङले कुलबहादुर गुरुङलाई दिने। यतिले पनि अझै उनीहरू बलियो भएन। बाहुनलाई डर थियो, के थाहा गुरुङले नदिएर न त्यहाँको राई लिम्बूले हालिदिने पो हो कि, सखा भन्छ त्यो हो भने त्यसलाई प्लास्टर गरेरै छोड्नुपर्छ, नत्र भने जतिसुकै बेला पनि उठ्न सक्छ भन्ने कुरा पत्ता लगाएर गिरिजा प्रसाद कोइराला हेलिकप्टरमा 5 करोड पैसा बोकेर गयो इलाम। बिचरा हाम्रो समुदायको मान्छे बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, 2-400 पैसाको मुख नदेखेको मङ्गोल समुदायको गाउँमा छिरेर त्यो करोडौँ पैसाहरू बाँड्दै पछाडि गोपाल गुरुङको नाममा आउने भोट जति सबै कता हालिदियो, कङ्ग्रेसतिर हालिदिएर गोपाल गुरुङलाई हराउने काम भयो, पराजित गर्ने काम भयो। यो एकदमै ऐतिहासिक भुल त्यति बेला नै भएको थियो। 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो मुलुकमा। पहिलो संविधान सभाको निर्वाचनले संविधान दिन सकेन मुलुकलाई। जति बेला 10 वर्ष कथित युद्ध लडेर हाम्रै समुदायको मान्छे त हो नि लड्ने, बाहुन लड्छ कहिले? गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचमे अथवा आँखा चिम्से नाक थेप्सेलाई लडाएर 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 जङ्गलमा बस्ने प्रचण्ड दरबार बस्न आइपुग्यो। अन्तिममा के गरिदियो फेरि थाहा छ? हिजो लडाइँ लड्ने बेलामा योग्य भएका गुरुङ मगर तामाङ राई लिम्बू शेर्पालाई पछि अयोग्य लडाकु भनेर घरतिर पठाइदिन फिर्ता, कस्तो अचम्मको कुरा। 10 वर्षसम्म युद्ध लडेर जङ्गलमा बस्ने मान्छेलाई दरबारमा पुर्याउने गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा चाहिँ अयोग्य लडाकु भएर घोषणा भएर घर फर्किनु पर्ने।
64 सालमा भएको संविधान सभाको निर्वाचन पछाडिको 4 वर्षसम्म संविधान लेख्न नसक्ने बाहुनहरू चाहिँ फेरि कसरी योग्य भयो? कसरी योग्य हुन सक्छ? 70 सालमा दोस्रो संविधान सभाको निर्वाचन घोषणा भयो। त्यो दोस्रो संविधान सभाको निर्वाचन ताका गोपाल गुरुङले म अब प्रत्यक्षबाट चुनाव लड्दाखेरि बाहुनले षड्यन्त्र गर्ने रहेछ, मैले देशभरिकै भोट कलेक्सन गरेर म नछिरै हुँदैन, त्यसको लागि म समानुपातिक तर्फ उठ्नुपर्छ भन्ने कुरा पत्ता लगाएर गोपाल गुरुङ 2070 सालमा समानुपातिक निर्वाचन प्रणालीपट्टि उहाँ आफू सहभागी हुनुभयो। गोपाल गुरुङ समानुपातिक बस्दैछ भन्ने कुरा पत्ता लगाउने बित्तिकै गिरिजा त मरिसकेको थियो। गिरिजा बाहुनले फेरि सुशीललाई फेरि शेरबहादुर देउवालाई जिम्मा दिएन उसले। किन दिएन भने बाहुनभित्र पनि बाहुन र छेत्री दुईटा फरक फरक हो। छेत्रीको कुरा बाहुनले टेर्दैन, छेत्री बाहुनको दासी हो, शेरबहादुर देउवा छेत्री। गिरिजाले कसरी देउवालाई विश्वास गरेर भन्ने, भन्न मिलेन। पार्टी जुनसुकै होस् तर बुद्धिमान अनि विश्वासिलो बाहुनलाई भन्नु पर्यो। त्यहाँबाट गिरिजा प्रसाद कोइरालाले आफ्नै पार्टीको नेता शेरबहादुर देउवालाई भन्न छोडेर माओवादीको प्रचण्डलाई सबै कुरा भन्यो। राजनैतिक दुष्टताको हिसाबले हेर्ने हो भने कङ्ग्रेस र कम्युनिस्ट त एक समय त उनीहरू शत्रु थिएन। माओवादी लडाइँ लड्दै गर्ने क्रममा कङ्ग्रेसको सरकारहरूले अथवा त्यति बेला राजाको कङ्ग्रेसको मन्त्रीहरूले नारा लगाएको थिएन, प्रचण्ड बाबुरामको टाउको काटेर ल्यायो भने जुन झोलामा टाउको ल्याउँछ त्यो झोलाभरि पैसा दिने भनेर फुकेन। त्यस्तो फुक्ने फेरि कङ्ग्रेसको नेता र प्रचण्ड किन एकैठाउँमा आयो? खतरा कुरा यहाँनिर पनि छ। त्यहाँबाट गिरिजा प्रसाद कोइरालाले मर्ने बेलामा प्रचण्डलाई सबै कुरा सुम्पेर गएको थियो। म मर्दैछु, यो देशमा बाहुनहरू स्थापित गराइराख्नको निमित्त यसको जिम्मेवारी सबै म तँलाई छोड्छु भनेर प्रचण्डलाई छोडेकै कारणले गर्दा 70 सालको चुनावमा फेरि षड्यन्त्र गर्यो। के षड्यन्त्र गर्यो त भन्दा एमाले भित्र खेलिदियो। एमालेमा कसरी खेलिदियो त भन्दा एमाले भित्र अशोक राई एमालेको उपाध्यक्ष थियो। के उपाध्यक्ष भएर बस्छ? अध्यक्ष हुनु पर्दैन त, उचालिदिएकातिरबाट अशोक राई अब राईको छोरा, मङ्गोलको छोरा, बाहुनले खेलाउँछ जसरी मलाई जता हुन्छ उता जाने हो, बुद्धि शुद्धि केही छैन। गोपाल दाइले एकताली भन्नुहुन्थ्यो बुद्धि शुद्धि मिन्दु भने जस्तै हो, केही थिएन। त्यस पछाडि 70 सालको दोस्रो संविधान सभाको निर्वाचन ताका गोपाल गुरुङलाई देशभरिबाट 20-22 हजार मत दिएर संविधान सभाको हलमा पठाउँदैछ, यसलाई रोक्नुपर्छ भनेर एमालेबाट सङ्घीय समाजवादीको नाममा अशोक राईलाई फुटाएर पठाइदियो त। हेर्दाखेरि हाम्रै मान्छे देखिने पूर्वको गुरुङ मगर राई लिम्बू तामाङ शेर्पा कोचे मेचे हामी सबैजनाले एमालेमा बिचरा अध्यक्ष नपाएर फुटेर बाहुनलाई नै चुनौती दिएर आएको छ, अशोकलाई हेर्नुपर्छ भनेर भावना खिचेन। भावना खिचेर मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा आउने भोट जति सबै सङ्घीय समाजवादी फोरमको नाममा लिएर 5 सिट जितेर गयो अशोक राई, गोपाल गुरुङलाई त्यो बेलामा जित्न दिए। के गर्यो अशोक राईले 5 सिट जितेर? केही गर्यो? 70 सालमा भएको संविधान सभाको निर्वाचन पछाडि निर्वाचित सभासदले 72 सालमा संविधान लेख्यो। अशोक राईले राईहरूको पक्षमा संविधान लेख्यो। सङ्घीय समाजवादी फोरमको नाममा जितेर गएको 5जना मङ्गोल अनुहारको मान्छेले हाम्रो निमित्त बोल्यो। त्यहाँ नेपाल चाहिँ संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य लेख्दाखेरि ल्याप्चे ठोक्ने तिनीहरू होइन, अशोक राईहरू होइन, अनुहारले हाम्रो मान्छे भनेर हुन्छ? अब हुँदैन। यहाँ हाम्रै मान्छे पठाएर भित्रभित्र खेल्छ, सिद्धाउँछ। षड्यन्त्र जहिले पनि यस्तै हो, बाहिरबाट कहिले पनि खेलिँदैन। 70 सालमा त्यो षड्यन्त्र गरेर गोपाल गुरुङलाई फेरि जित्ने वातावरणबाट उसलाई खस्काउनको निमित्त षड्यन्त्र भयो। त्यसपछि 2073 सालमा गोपाल गुरुङको असामयिक निधन भइसके पछाडि 74 सालको वैशाखमा स्थानीय तहको निर्वाचन पहिलो पटक हुँदै थियो। सङ्घीयतामा मुलुक गइसके पछाडि गोपाल गुरुङले 50 वर्ष पहिला उठाएको नेपालको सङ्घीयताको रूपरेखा कार्यान्वयन भएर पहिलो पटक स्थानीय तहको निर्वाचन 2074 सालको वैशाखमा हुने बेलामा स्थानीय तहको निर्वाचन भनेको राष्ट्रिय निर्वाचन जित्नको निमित्त एउटा घरको जग हाले जस्तै हो। त्यो घर कति अग्लो बन्न सक्छ भन्ने कुरा त्यो घरको जगमा निर्भर हुन्छ। त्यो घरको जग कतिको बलियो छ, त्यो घरको जग हाले जस्तै स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको जित भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले राष्ट्रिय निर्वाचनमा कति जित्छ भन्ने कुराको आकलन गर्ने बेलामा स्थानीय तहको निर्वाचन हुने बेलामा मङ्गोल नेसनल अर्गनाइजेसनलाई 2073 साल मङ्सिर 8 गते निर्वाचन आयोगबाट सङ्गठनभित्रकै केही व्यक्तिहरू जो पैसामा बिक्ने व्यक्तिहरूलाई प्रयोग गरेर दल नै खारेज गराइदिइसकेको छ, खारेज गरिदियो। 74 सालको स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव चिन्ह कुखुराको भाले लिएर लड्नै पाएन, अन्तिममा स्वतन्त्रबाट लड्नु पर्यो। कम त षड्यन्त्र गर्छ बाहुनले, स्वतन्त्रबाट चुनाव लड्दाखेरि एकजना राईको चुनाव चिन्ह भागमा के आएछ थाहा छ? चरा आएछ। गाउँमा के भन्दैछ थाहा? एमाले माओवादी कङ्ग्रेसको भतुवाहरूले देखिस् तेरो मङ्गोल हिजो त भाले आउँदै हुँदा हुँदा चरामा गइसक्यो, अब सिद्धिन्छ हराउँछ, काम छैन यो, यस्तोको पछि लागेर हुन्छ हुँदैन भनेर लगाइदिएछ उता गाउँ। बिचरा हाम्रो मान्छे हो न हो, पछि लाग्यो होला त भनेर के भन्थ्यो बाहुनले षड्यन्त्र गरेर थाहा नै छैन। त्यस पछाडि मङ्गोल नेसनल अर्गनाइजेसन एकदमै संयमित भएर कूटनैतिक ढङ्गबाट हामीले पनि जवाफ दियौँ। त्यो जवाफ दिएसँगै मङ्गोल नेसनल अर्गनाइजेसनमा फेरि निर्वाचन आयोगमा दर्ता गराएर प्रदेशसभा तथा प्रतिनिधि सभाको निर्वाचनमा हामीले भाग लियौँ। तर व्यवस्था भन्नुपर्छ, यो प्रदेशसभा प्रतिनिधि सभाको निर्वाचन हुँदा मङ्गोल नेसनल अर्गनाइजेसनले अपेक्षाकृत मत ल्याउन सकेन, तर मङ्गोल नेसनल अर्गनाइजेसनले गणितीय विजय मात्रै प्राप्त नगरेको हो। नेपालको पार्लियामेन्ट मेम्बर्सभित्र अथवा अहिलेको संसदीय व्यवस्थाभित्र 165 प्रत्यक्ष 110 जना समानुपातिकबाट जितेर जाने ठाउँमा 365 भित्र मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता नपरेको हो। अथवा यसलाई भन्दा सोझो भाषाबाट भन्दाखेरि गणितीय नतिजा मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा आएन, तर राजनैतिक नतिजा मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा आयो। त्यो के आयो त भन्दा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको नारा कसैको पनि होइन, यो गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको हो। यो कुरा चाहिँ स्थापित भएर आयो। यो हाम्रो निमित्त खतरा अथवा यो हाम्रो निमित्त एउटा खालको विजय हो। यो लोकतन्त्रभित्र नै अब मङ्गोल नेसनल अर्गनाइजेसनले आगामी निर्वाचनको निमित्त तयारी गरिरहेको छ। कूटनैतिक ढङ्गबाट विभिन्न किसिमले हामीले तयारी गरिरहेका छौँ। अबको आउँदै गरेको स्थानीय तहको निर्वाचन, प्रदेश सभाको निर्वाचन र केन्द्रीय स्तरको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले जितेर सरकार बनाउनु पर्ने प्रतिबद्धता बोकेर आइसकेको छ। मैले अघि नै भनेको थिएँ, धेरै लामो इतिहास हेर्नु पर्दैन। 64 सालदेखि यता मात्रै 64मा माओवादीलाई हेरौँ हेरौँ भनेर सबैले हेऱ्यो, बुझ्नु नसुझ्नु हाल्यो भोट ड्याङ के ड्याङ हँस्याएर हतेौडा कुन नारो लगायो थाहा छैन फेरि हामीलाई।
जय मङ्गोल।
तर अज्ञानी भएर दिग्भ्रमित भएर 64 सालमा हालेको त्यो मतले काम गर्न सकेन। 70 सालमा जनताले अलिकति मस्तिष्क त खेलाएको हो। 64मा माओवादीलाई जिताएर केही त पाइएन, अब किन जिताउनु, यसलाई नजिताउँ, बरु काङ्ग्रेसै ठिक भनेर 70मा फेरि काङ्ग्रेसलाई जिताउनु जितायौँ। 70को काङ्ग्रेसले नै काम गर्न सकेन। 74मा आएर फेरि बदल्यौँ, कङ्ग्रेस नै काम नलाग्ने, माओवादी नै काम नलाग्ने, एमाले पनि काम नलाग्ने, अब दुईटा मिलेर आउने नेकपा वाम गठबन्धन हेरौँ भनेर 74मा वाम गठबन्धनलाई हेऱ्यौँ। 2 वर्ष करिब करिब हुन आँटिसक्यो, देखिसक्नुभयो वाम गठबन्धन कता के हुँदैछ, के गर्दैछ। अब यो धेरै कुरा भनिराख्न आवश्यक छैन। अबको आगामी निर्वाचनमा एमाले माओवादी कङ्ग्रेस जस्तो बार बार होइन, अब आउँदै गरेको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई अग्नि परीक्षाको रूपमा मात्रै भोट हालिदिनुहोस्। तपाईँ हामीले भोट हाल्दा के गर्छ भनेर मात्रै हाल्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले तब देखाउँछ आफ्नो काम र कार्यहरू। केपी ओलीले जस्तो मेट्रो रेलहरूको कुरा होइन, त्यस्तो आश्वासन र सपना हामी बाँड्न चाहँदैनौँ। कतातिर एउटा विदेश भ्रमण जाँदा मेट्रो रेल चढे बस्दा मजा आयो भन्दामा मेट्रो रेल बनाउँछु भन्नु त्यो काम नलाग्ने कुरा। प्रचण्ड स्विजरल्यान्ड जिन्दगीमा जङ्गलबाट उठेको मान्छे स्विजरल्यान्ड घुम्न गएको रमाइलो लाग्यो होला, नेपाललाई स्विजरल्यान्ड बनाउँछ भने नेपाल विकास गरेर स्विजरल्यान्ड जस्तो हुन्छ कहिले? उदाहरणको निम्ति एउटा सुगा मान्छेले जस्तै बोल्न लगाउँछ भने बोल्न त बोल्छ सुगाले मान्छेले जस्तै, तर कहिले मान्छे हुनसक्छ त्यो?
सक्दैन। के थाहा यस्तो कुरा? जङ्गलमा बस्ने जङ्गलीहरूलाई यस्तो कुरा कहिले थाहा हुन्छ? हुँदैन। उल्टो हामीलाई जङ्गली भनिदिन्छ, फेरि यतापट्टि बर्बाद पार्छ। यस्तोहरूबाट हाम्रो मुलुकको पनि भविष्य छैन, हाम्रो भावी सन्तान र सन्ततिहरूको पनि भविष्य छैन। यसकै निमित्त भए पनि आगामी निर्वाचनमा हामीले एकपटक छातीमा हात राखेर सङ्कल्प गर्ने बेला आइसकेको छ। हिजोदेखि आजसम्म बाहुनले मागेको मागे हो, हामी दिएको दियो। कहिले कन्यादानको रूपमा हाम्रो समुदायको राम्रो राम्रो छोरी चेलीबेटी माग्छ, कन्यादानको रूपमा त्यो पनि दिएको छ। दान भनेको मतदान हो। अन्तिममा बाहुनले माग्छ मतदान, त्यो पनि हालिदिएका छौँ हामीले झ्याप झ्याप। जसले खाना दिन्छ उसलाई भोट हाल्ने भनेको छ। एक दिन मुखमा तिन पाने र मासुको टुक्रा पर्ने बित्तिकै मक्खै पर्छ। तपाईँ वर्षभरि बाइक चढ्ने बेलामा आफ्नो दुःख परिश्रम र मेहनतले बाइक चढ्नुहुन्छ, 5 लिटर तेल हाल्यो भने उफ्रेर मै पनि काङ्ग्रेस तै पनि काङ्ग्रेस भनेर लाग्छ, म पनि एमाले त पनि एमाले, वाम गठबन्धन यताउता भनेर लाग्छ। बाहुनको पछाडि कुद्छौँ, हिँड्छौँ, उफ्रिन्छौँ, तर हाम्रो भविष्य कहिले पनि बनेन। हिजो तपाईँसँगै राजनीति गर्ने मान्छेहरू, कतिपय व्यक्तिहरू राजनीति गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँसँगै राजनीति गर्ने बाहुनहरू अहिले कहाँ पुगिसक्यो, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले दिएको बलिदानले आज मुलुक कहाँ पुगिसक्यो? मुलुकको बाहुन छेत्री, तर हामी कुन ठाउँमा छौँ? यो कुरा हामीले नबुझे हुँदैन। बाहुन छेत्रीको बोली र व्यवहारमा अब हामी मक्ख पर्नु हुँदैन। बोली, व्यवहार र प्रमाण फरक कुरा हो। बोलीले त भन्छ अहिले बाहुनले, अहिले बृहत रूपमा यस्तो कुरा आउन थालेपछि हिजो अस्ति हामीलाई हेला गर्ने बाहुन अहिले त अँगालो मार्न आउँछ, के को भोटे नसोटे आइज न तर म अँगालो मार्नु भन्छ। भैँसीको मासुको मोमो पाक्ने होटलमा पनि छिर्छ, के का बाहुनले खानुहुन्न भने खाउँ आइज भन्छ। तपाईँको अगाडि जनैसँगै चुडाएर फाले जस्तो पनि देखाउन सक्छ। त्यो बाहिरको धागो चुडाएर फालेर के पनि हुँदैन, मस्तिष्कको धागो चुडाएर फाल्न सक्नुपर्छ। बाहुनले त्यो धागो कहिल्यै चुडाएर फाल्दैन। फेरि बोलीले गुलियो मिठो कुरा गर्छ, गुलियो मिठो कुरा सँगसँगै हामी जसरी गुलियोमा मौरी भुलिन्छ, गुलियोमा हामी त्यसै गरी भुल्न थाल्छौँ। हामीलाई थाहा हुँदैन बाहुनले कहाँ षड्यन्त्र गर्छ भनेर। जहिले पनि कानुनको भाषाबाट ignorance is no excuse of law भनेर भन्छ, अथवा अज्ञानता छ भन्दैमा कानुनले तपाईँलाई छोड्दैन, तपाईँको अज्ञानताले तपाईँलाई छोड्दैन। उदाहरणको निमित्त तपाईँको घरको बाख्रा बस्तु गाई भैँसी जे भए तापनि फुस्केर गएर छिमेकीको बाली नष्ट गर्यो भने मैले त खाएको होइन क्यारे हजुर, गाई बस्तु बाख्राले फुकेर गएर खाएछ, एक पल्ट माफ पाऊँ भनेर छिमेकीले माफ दिन्छ? दिँदैन। कति जरिमाना लगाए, कोही कोहीको देला, त्यो अब मिले म त देला कोही, तर यो खासमा रियलीमा दिँदैन। त्यो तपाईँको बाख्रा बस्तुले उसको जति क्षति गरेको छ त्यो क्षति उप तपाईँलाई हर्जाना लगाउँछ नै लगाउँछ भनेको कानुनले तपाईँलाई फिटिकै छोड्दैन। हामी कानुनको कुन ठाउँमा छौँ कि छैनौँ यही कुरा हेर्नु जरुरी छ। देशको मूल कानुन भनेको संविधान हो। यो अहिले बनेको 72 सालको संविधानमा हामी कहाँ छौँ हेर्नु भएको छ संविधान? छैन। म तपाईँहरूलाई यो अनुरोध गर्छु, हामी इमेल इन्टरनेटको पहुँचमा धेरै बस्छौँ। हिजो स्कुल कलेजको अनुहारै नदेख्ने मान्छेले फेसबुक चलाउन मजाले जान्ने भइसकेका छौँ। फेसबुकमा चाहिने नचाहिने हेलो हाई सन्चो बिसन्चोको कुरा मात्रै सोधेर बस्छ। कहाँ गइस् आज? फलानु ठाउँ। के गरिस्? यसो गरे उसो गरे। यो चाहिने नचाहिने त्यो पनि चाहिने कुरा हो, तर यस्तो अनावश्यक कुराहरूभन्दा एकचोटि पल्टाएर हेर्नुहोस् त्यो संविधानको पानाहरू। तपाईँले त्यो संविधानको कुन ठाउँमा तपाईँलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न, त्यही कुरा उजागर गर्दै आइरहेको। 2072 सालमा जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा बाहुन क्षेत्रीहरूको अस्तित्व संरक्षण गरेको छ, तर हाम्रो छैन। त्यही अस्तित्व संरक्षण नभएकै कारणले गर्दा हाम्रो के के घटना घट्यो। अस्ति भर्खर धेरै लामो जानु पर्दैन, अस्ति भर्खर काठमाडौँमा एउटा निशान खड्का भन्ने बाहुनको छोरालाई अथवा छेत्रीको छोरालाई अपहरण गरेर मार्यो भनेर आरोप लागेको दुईजना, एउटा नुवाकोटको एउटा सिन्धुपाल्चोकतिरको दुईजना तामाङ, दुईजना मङ्गोलहरू। आरोप मात्रै लागेको प्रमाणित भएको थियो? थिएन, प्रमाणितै भएको थियो। आरोप मात्रै लागेको दुईजना तामाङलाई कोठाबाट समातेर लगेर जङ्गलमा लगेर गोली ठोकेर मारिदियो। बाहिर सञ्चार माध्यममा के भन्थ्यो? इन्काउन्टरमा मारेको अरे। कुन चाहिँ मान्छे बुद्ध हुन्छ इन्काउन्टरमा जाने बेलामा चप्पल लगाएर बन्दुकले कोही भिड्छ? होचिम्यानको युग हो यो।
चप्पल लगाएर लडाइँ लड्नु पर्ने युग हो यो। के त्यो दुईटा तामाङसँग मान्छे मार्न सक्ने दुईजना तामाङसँग जुत्ता पनि थिएन होला? चप्पल लगाएर इन्काउन्टर गर्यो भनेर फेक इन्काउन्टरकामा दुईजना तामाङहरूलाई सुली चढाइदियो अथवा दुईजना चिर्से र थेप्चेहरूलाई मारिदियो। एकजना छेत्रीको छोरा अपहरण गरेर मारेको मुद्दा लाग्ने बित्तिकै, मारेको आरोप लाग्ने बित्तिकै दुईजना मङ्गोलहरूले सुली चढ्नुपर्छ। त्यो दुईजना मङ्गोलहरू मारिसके पछाडि फेक इन्काउन्टर हो भनेर सर्वत्र रूपमा यो कुरा आउँदाखेरि त्यसको निमित्त दुईजना त्यो मङ्गोलहरूको निमित्त अनुसन्धान गर्नको निमित्त अथवा त्यसको निमित्त खोज तलास गर्नको निमित्त अहिलेसम्म त्यसको केही कामहरू केही प्रक्रिया अगाडि बढायो बढाएन। यो किन यस्तो भयो? एउटा मर्दाखेरि दुईजना मर्नु पर्ने, दुईजना मर्दा जे गरे पनि हुने यहाँ। त्यो किन भयो त भन्दा त्यो दुईजना तामाङको अस्तित्व संविधानमा छैन। त्यो अस्तित्व नभएपछि जे जे गरे पनि हुन्छ, मारे पनि काटे पनि जे जे गरे पनि हुन्छ। अहिलेको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोची मेचे धिमाल आँखा चिम्सो नाक थेप्चो हुने मान्छेलाई मार्दै पनि केही पनि हुँदैन, केही लाग्दैन। यो स्थितिमा पुर्याइदिइसकेको छ। इतिहासलाई पल्टाएर हेर्ने हो भने फेरि यसमा अनि त्यो दुईजना त सोझो सोझो तामाङ थियो, त्यसरी मार्दै रहेछ, के भयो र? हामी त अलिकति बाटो टाढो छौँ, पढे लेखेका छौँ, बौद्धिक छौँ, हामीसँग अलिकति पैसा पनि छ, 2-4 अरब पैसा छ, 2-4 करोड पैसा छ, 10-20 लाख पैसा छ। हामी जस्तो धनले चाहिँ सुसज्जित भएको मान्छे, बुद्धिले सुसज्जित भएको मान्छेलाई त बाहुनले केही गर्न सक्दैन भन्नु होला, त्यो झन् गलत कुरा हो। धन पैसा बौद्धिकता भन्दा अस्तित्व धेरै माथि छ। यदि हामीले यही कुरा बुझ्न सकेनौँ भने हाम्रो स्थिति यो मुलुकमा अझ स्वतन्त्र छैन। इतिहासमा जर्मनको तानाशाही क्रूर शासक हिटलरले दिनमा 3500 को दरले 60 लाख यहुदीहरूलाई ग्यास च्याम्बरभित्र हालेर मार्यो। संसारमा कानुन यस्तोसम्म बनिसकेको छ, एकजना मान्छेले एकजना मान्छेलाई मार्यो भने के उसलाई आजीवन जेल सजाय के भने फाँसी नै दिन सक्ने कानुन संसारमा बनिसकेको छ। तर 60 लाख यहुदीलाई मार्ने तानाशाही क्रूर शासक जर्मनको हिटलरलाई संसारकै कानुनले समात्न सकेन। किन? विज्ञानको पिताको रूपमा हामीले ग्रहण गर्ने, हामीले सम्मान गर्ने अल्बर्ट आइन्स्टाइन, उसको जन्म जर्मनमा भएको मान्छे, यहुदी भएकै कारणले गर्दा, अस्तित्व नभएकै कारणले गर्दा जर्मनबाट भागेर अमेरिका गएर निर्वासित जीवन जिउन बाध्य भयो। बौद्धिकताको हिसाबले कति धेरै बौद्धिक मान्छे अल्बर्ट आइन्स्टाइन, तर पनि अस्तित्व नभए पछाडि बस्न पाएन। जा भाइ भनेपछि गएन। अन्तिममा मर्ने बेलामा चाहना थियो होला अल्बर्ट आइन्स्टाइनको पनि, म मेरो आफ्नै भूमिमा प्राण त्याग गर्छु भन्दा पनि पाएन। अन्तिममा अमेरिकाको भूमिमा अथवा अर्काको विदेशी भूमिमा नै आफ्नो प्राण त्याग गर्नुपर्ने स्थितिहरू भयो। यो धन पैसा र बौद्धिकताले अस्तित्वसँग तुलना गर्न मिल्दैन। यो अस्तित्व यति धेरै महत्त्वपूर्ण कुरा छ, यति धेरै महत्त्वपूर्ण कुरा हो। त्यो जर्मनको शासक हिटलरले त्यसरी 60 लाख यहुदीहरूलाई मारे जस्तै अहिले यो देशको हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोची मेचे धिमाल कामी दमाई साथी चामी पोडे गाइने थामी जिरेल सुरेल जे जे भने तापनि आँखा चिम्सो र नाक थेप्चो हुनेहरू जर्मनको निमित्त यहुदी जस्तै स्थितिमा पुर्याएको छ। जसरी हिजो हिटलरले 60 लाख मार्दाखेरि केही भएन, त्यसरी हाम्रो मान्छे 60 लाख मारिदियो भने सकेन। गुरुङ मगर तामाङ रहन्छ यहाँ 5 लाख 10 लाख 15 लाख करोड त्यहाँबाट धाक धम्की दिएर हुन्छ? हुँदैन। यो गराउन खोजिरहेको छ उनीहरूले। यसको निमित्त हामी सतर्क हुनुपर्छ। तर यो गर्न सक्ने हैसियत छ भन्दै बाहुनले फेरि मार्न थाल्यो भने अब त छोड्दैन, फेरि यहाँ मङ्गोल नेसनलाइजेसन छ फेरि यहाँ। अब त्यो षड्यन्त्र नगरे हुन्छ। अब हिजोको दिनमा गर्यो कति गर्ने, माओवादीको 10 वर्ष कथित युद्धको नाममा 17-18 हजार हाम्रो मान्छेलाई मारिदियो त्यहाँ। त्यो 17-18 हजार हाम्रो मान्छे मर्दाखेरि 80% भित्र हामी मङ्गोलहरू गुरुङ मगर तामाङहरू नै लडेको, त्यहाँ पनि बाहुन क्षेत्र लडेको। यो प्रचण्ड र केपी ओलीको त झन् एकदमै रमाइलो कहानी। एक युगमा प्रचण्डले भाषण गर्थ्यो, यो एमाले भनेको न भाले न पोथी गयो हुन्छ काङ्ग्रेसतिर, छैन अस्तित्व। त्यही भने होइन प्रचण्डले। अन्त्यमा कहाँ गयो प्रचण्ड? गएन केपी ओलीसँग। अनि केपी ओलीसँग मिलेर राजनीति गर्नु थियो भने प्रचण्डलाई किन 10 वर्ष युद्ध गर्न जानु पर्थ्यो रुकुम रोल्पा, किन गएको थिएँ भन्दा त्यसको पछाडि गहिरो रहस्य छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा काहीँ पनि नघटेको घटना दोलखामा घट्यो। स्थानीय तहको निर्वाचन ताक दोलखाको जुगु भन्ने ठाउँमा त्यो घटना घट्दाखेरि कसले हाने भन्दा माओवादी, को मर्या भन्दा एमाले, त्यही होइन? मारे कसले? माओवादीले, मरेको एमाले। एमाले त्यति बेला काठमाडौँबाट भएको नभएको काठमाडौँको टोल टोलको गुन्डा सबै उठाएर लग्यो। दोलखाबाट एमाले बचाउनको लागि आइज भनेर गाडीको गाडी कति लगे लगे मान्छे। अन्तिममा गएर मर्ने बेलामा को मरेको थियो? एउटा तामाङ मङ्गोल मरेको थियो। हान्ने बेलामा त्यहाँनिर कसले हानेको थियो? हान्ने बेलामा फेरि त्यो तामाङले हानेको थियो, अरूले हाने हो। हाम्रो मान्छेले हानेर हाम्रै मान्छेलाई मारे। कसको नाममा मारे भन्दा एमाले र माओवादीको नाममा 2074 सालको वैशाखमा मारे। 74 सालको मङ्सिरमा केमिस्ट्री बाहुनहरूको मिल्यो कि मिलेन? मङ्सिरमा केमिस्ट्री मिलेन। केपी र प्रचण्ड गएन एक ठाउँमा, के दाहालले हानेर ओली मर्या हो? ओलीले हानेर दाहाल मर्यो? अरे मर्ने ठाउँमा चाहिँ हाम्रो मान्छेले हानेर हाम्रै मान्छे मर्ने, जाने ठाउँमा खालि त्यही ओली र दाहाल मात्रै जाने। अनि के अझै पनि देख भ्रमित भएर त्यसकै पछाडि कुद्ने, त्यसकै पछाडि लाग्ने हुँदैन। यस कारणले गर्दा अब हामीले नबुझी नहुने बेला आइसकेको छ। यस्तो कति कुराहरू छ, बाहुन क्षेत्रीहरूको कुरा त गरि नसक्नुको कुरा छ, भन्यो भने कति लम्बिँदै जान्छ, कति लम्बिँदै जान्छ। हिजोदेखिको त्यो राजनैतिक परिवेशको कारणले गर्दा थिचिएर हामी यो स्थितिमा बस्न र बाँच्न बाध्य भयौँ।